Otis.com. Learn anywhere, anytime.
नमस्कार सम्पूर्ण साथीहरूमा। आजको यस सन्ध्याकालीन विशेष कार्यक्रममा हामी तपाईँहरूसित जोडिरहेका छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई हृदयदेखि नमस्कार गर्न चाहेँ। आजको यस सब इन्जिनियरिङ तयारी विशेष कार्यक्रममा नेपालको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका तपाईँ विद्यार्थी साथीहरू जसले चाहिँ इन्जिनियरिङको तयारी गर्दै हुनुहुन्छ, हामी तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रममा। हाम्रो कार्यक्रम विशेषतः इन्जिनियरिङको तयारी गरेर बसिरहनुभएका तपाईँ साथीहरूलाई प्रत्यक्ष रूपमा हामी शिक्षक वर्गसँग जोडिएर हाम्रो तयारीलाई कसरी अगाडि बढाउने, कसरी मजबुत बनाउने भन्ने बारेमा आजको कार्यक्रम चाहिँ हामी केन्द्रित रहन्छौँ। र यस कार्यक्रममा हामीसित चाहिँ विद्यार्थीहरूका चाहिँ तपाईँहरूका प्रतिक्रिया, तपाईँहरूका सुझाव, तपाईँहरूले तयारी गर्दै गर्दा कसरी चाहिँ हामीले परीक्षा तयारी गर्ने, कसरी हाम्रो टाइमलाई चाहिँ हामीले म्यानेज गर्ने, कसरी चाहिँ इक्जाममा सम्झिने ट्रिक्सहरू चाहिँ हामीले बनाउने, यस्तै यावत विषयवस्तुहरूमा केन्द्रित रहेर आजको कार्यक्रम चाहिँ अगाडि रहन्छ। र म कार्यक्रममा सबैभन्दा पहिला आदरणीय सर सुशान्त विष्ट सरलाई चाहिँ मैले कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहेँ।
सबैलाई नमस्कार, सबैलाई मेरो नमस्कार है।
त्यस्तै गरी हाम्रो रबिन नेपाल, इन्जिनियर रबिन नेपाल सर पनि हामीसित जोडिसक्नु भएको छ। सरलाई पनि मैले स्वागत गर्न चाहेँ। र ओटिस मार्फत हामीले चाहिँ विद्यार्थीहरूलाई घरमै बसेर आफ्नो समयमा आफूले पढ्न खोजेको समयमा चाहिँ अध्ययन गर्न पाउने यो विषम परिस्थितिमा जति पनि हामी अहिले फिजिकल इन्स्टिट्युसनमा गएर पढ्न पाइरहेका छैनौँ होइन, घरमै बसेर चाहिँ आफ्नो अध्ययनलाई मजबुत बनाउने उद्देश्यले हामी ओटिसबाट चाहिँ तपाईँहरूलाई तयारीका कक्षाहरू, आफ्ना चाहिँ विभिन्न सामग्रीहरू चाहिँ सँग सम्बन्धित विज्ञ शिक्षकहरू मार्फत चाहिँ हामीले तपाईँहरूलाई चाहिँ क्लासेसहरू दिइरहेका छौँ। र हामीलाई नेपालमा विभिन्न ठाउँबाट चाहिँ हामीलाई विद्यार्थी साथीहरूले माया गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि हामी यस्तै मायाको चाहिँ हामी अपेक्षा गर्दछौँ। र अबको कार्यक्रमलाई हामी ढिला नगरिकन आदरणीय सर सुशान्त विष्ट सरलाई चाहिँ मैले कार्यक्रमको बारेमा चाहिँ कार्यक्रम कसरी चाहिँ चल्छ, चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि लैजानको लागि चाहिँ म आदरणीय सर सुशान्त विष्ट सरलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ। सर सुशान्त सर।
साथीहरू सबैलाई मेरो नमस्ते। सर्वप्रथम तपाईँहरूलाई अब आउन गइरहेको 29 र 30 गतेको परीक्षाको लागि मेरो भित्रैदेखि शुभकामना छ। तपाईँहरूलाई एकदम राम्रो गर्नुहोला। हामी प्रत्येक हप्ता त एक आपसमा जोडिने गर्छौँ, प्रत्येक इक्जाममा, त्यस पछाडि रिभ्यूमा तपाईँहरूसँगै हुन्छौँ। त्यसबाहेक पनि अब हामी त्यो चाहिँ क्वेसन एन्सर कसरी सल्भ गर्ने, तपाईँहरूले के अरे कसरी क्वेसन, हामी क्वेसन बेस्डमै भएर तपाईँहरूसँग कुरा गर्छौँ त्यसमा। तर आज चाहिँ अब यो इक्जाम कसरी दिने त, टेक्निकल आस्पेक्ट अफ इक्जाम, तपाईँले त्यहाँ गइसके कतिपय साथीहरूले फर्स्ट टाइम एपियर गरेर राख्नुभयो होला, कतिपय साथीले धेरै पटक एपियर गरिसक्नुभयो होला है। त्यही भएर फर्स्ट टाइम एपियर गर्ने साथीहरूले चाहिँ कसरी प्रिपेयर गरेर जाने, इक्जाम कस्तो हुन्छ, त्यहाँ हलमा गइसकेपछि तपाईँहरूले सबभन्दा पहिला फेस गर्नुपर्छ के, अनि त्यो ओरिएन्टेसन टाइपको अथवा त्यसबाहेक हामीले कसरी क्वेसनहरू सल्भ गर्ने ट्रिक्सहरू के के हुन सक्छन्, तपाईँहरूलाई क्वेसनै गराएर तपाईँहरूको समय हामी यहाँ अब प्रिपेरेसनभन्दा यहाँ तपाईँहरूलाई तान्न खोजेको होइन कि सर्ट एन्ड स्विट तपाईँहरूले कसरी चाहिँ प्रिपेयर गर्नु, गरिसकेको प्रिपेरेसनमा पनि ठ्याक्क फाइनल स्टेप चाहिँ गल्ती गर्दाखेरि कतिपय साथीहरू बिग्रेको देखिन्छ। म आफ्नै अनुभव, मेरै साथीहरूको अनुभव पनि तपाईँहरूसँग सेयर गर्छु होइन। हाम्रो सरहरू म बाहेक रवि सर र सुजन सरले तपाईँहरूलाई चाहिँ अनि क्वेसन एलिमिनेसन कसरी गर्ने, प्रोभाबल एन्सर कसरी खोज्ने, चारवटा अप्सनबाट घटाउँदै अप्सन, सही अप्सन थाहा छैन भने पनि एन्सर कसरी दिन सकिन्छ र त्यो कुराहरूमा फोकस गर्नुहुन्छ। म पनि अलिकति त्यो विषयमा प्रवेश गर्छु, तर मैले चाहिँ टोटली टेक्निकल आस्पेक्ट चाहिँ कतिपय विद्यार्थीहरूलाई अहिले फाइनल इयर, फाइनल टाइममा आइसके पछाडि तपाईँहरूलाई यो पढ्नुहोस्, यो नपढ्नुहोस्, यो क्वेसन आउँछ, यो आउँदैन भनेर भन्न खोज्ने होइन कि तपाईँहरूलाई चाहिँ अब प्रिपरेसन गर्दाखेरि के चाहिँ ध्यान दिनुपर्छ त, तपाईँले इक्जाममा गइसकेपछि चाहिँ के बिग्रिन सक्छ होइन, त्यो सानो सानो कुराले पनि म्याटर गरेर आएको हुन्छ होइन। म त्यसमा चाहिँ फोकस हुन्छु बढी। त्यसबाहेक म पछि आउने सरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ टेक्निकल आस्पेक्ट भन्दा पनि डेप्थमै तपाईँहरूसँग कुरा गर्नुहुन्छ र तपाईँहरूको जिज्ञासा पनि लिने प्रयास गर्छौँ हामी। सकेसम्म तपाईँहरूको समय धेरै नलिकन यसलाई short and sweet and precise राख्न खोजिरहेको छौँ है। मैले अब स्क्रिन सेयर गरेँ, तपाईँहरूको लागि सानो एउटा प्रेजेन्टेसन छ। यतिकै बोलिरहनु भन्दा प्रेजेन्टेसन मार्फत अथवा एउटा स्क्रिन सानो देखाएर तपाईँहरूसँग कुरा गर्दाखेरि अलिक विषयवस्तुमा केन्द्रित भइन्छ जस्तो लागेको छ। ओके, मैले स्क्रिन ब्रोडकास्ट गरेँ, मलाई ओटिसको टिमले भनिदिनु होला ब्रोडकास्ट गरेको स्क्रिन देखिरहनु भएको छ कि छैन भनेर है। के ओके,
ठिक छ सर, ठिक छ।
साथीहरूलाई एमसिक्यू भनेको त थाहा छँदैछ, मल्टिपल चोइस क्वेसन्स भयो। अनि टिप्स र ट्रिक्स भन्दाखेरि अब थोरै टिप्सहरू मैले आफ्नो आफैले दिँदाखेरि, इक्जाम दिँदाखेरि र मेरा साथीहरूले इक्जाम दिँदाखेरि के के टिप्सहरू प्रयोग गऱ्यौँ हामीले, अनि के के ट्रिक्सहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ एन्सर नथाहा भए पनि तपाईँले चाहिँ धेरै नजिक पुग्न सक्नुहुन्छ होइन। किनकि चारवटा अप्सन हुन्छ अनि 25% चान्सेस हो तपाईँको राइट हुने होइन। यदि आउँदैन भने त्यो 25लाई कसरी 50% गर्न सकिन्छ अथवा कसरी तपाईँको 75%सम्म चाहिँ चान्सेस हुनसक्छ तपाईँको क्वेसन मिलाउने, त्यहाँतर्फ केन्द्रित हुन चाहन्छु। अहिलेको यो प्रेजेन्टेसन चाहिँ हामी लेभल 5 र लेभल 4 साथीहरूको लागि छ है। कतिपय धेरै कुराहरू त हामीले तपाईँहरूसँग क्लासमा पनि गरिसकेको छौँ, हाम्रो रेकर्डेड भिडियोहरूमा पनि क्वेसनहरूको बारेमा थुप्रो गरिसकेका छौँ। त्यही भएर क्वेसन बाहेक तपाईँहरूलाई चाहिँ इक्जाम चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ मैले दिन खोजिरहेको छु। आज हामी सबै सरहरूको प्रेजेन्टेसन चाहिँ कन्टेन्ट चाहिँ केमा हुन्छ भने पछाडि तपाईँहरूले त्यहाँ इक्जाम चाहिँ पेपरमा दिने होइन, एउटा अर्कै किसिमको पेपर हुन्छ जसलाई चाहिँ हामीले अप्टिकल मार्क रेकग्निसन भन्छ, OMR seat पनि भन्छ होइन। तपाईँले त्यहाँ ABCD लेख्ने होइन कि त्यहाँ गोलो लाउनु पर्ने हुन्छ। त्यसको स्याम्पल म अहिले देखाउँछु। त्यसमा तपाईँले नाम कसरी लेख्ने, तपाईँको सिम्बल नम्बर कसरी लेख्ने र सबभन्दा महत्त्वपूर्ण की कसरी लेख्ने, त्यसमा चाहिँ तपाईँहरूलाई अलिकति फेमिलियर गराउँछु। त्यस पछाडि तपाईँले केले लेख्ने त, हामी जेल पेनले लेख्ने कि बल पेनले लेख्ने कि पेन्सिलले होइन, यहाँ मैले त्यसको बारेमा पनि कुरा गर्छु। त्यस पछाडि करेक्ट एन्सर चाहिँ तपाईँले सिटमा कसरी भर्ने होइन, एकचोटि लेखिसकेको छ फेरि मेटेर फेरि गर्ने कि पेन्सिलले सुरुमा गर्ने कि पेन्सिलले गर्ने सुरुमा त्यसपछि मेटेर फेरि गर्ने कि होइन, त्यो कुराहरू पनि आउन सक्छ, त्यो कुरामा पनि म केन्द्रित हुन्छु। त्यस पछाडि हामीले इक्जाम दिँदाखेरि चाहिँ अप्सन एलिमिनेसन भन्छ कि है, ABCD चारवटा अप्सन हुन्छ, त्यो मध्ये कसरी अप्सन एलिमिनेट गरेर तपाईँले चाहिँ ठ्याक्क करेक्ट एन्सरमा जान सक्नुहुन्छ त्यो कुराहरू पनि देखाउँछौँ। अनि त्यस बाहेक चाहिँ तपाईँले रिस्क कति बेला लिनुपर्छ त, रिस्क भन्न खोजेको मैले जस्तो तपाईँलाई चारवटा क्वेसन मात्र गर्न बाँकी छ, तपाईँलाई अलिअलि थाहा छ यो क्वेसन यस्तो हुनसक्छ, यो टपिकबाट आएको हो, मलाई थाहा छ यो चाहिँ यसको एन्सर हुनसक्छ भने पछाडि तपाईँले रिस्क कति बेला लिने होइन, जस्तो तपाईँलाई त्यो कुराहरूमा पनि कतिले टुक्का लाउने कुरो भन्छ होइन, टुक्का लाउने कि नलाउने, कति बेला लाउने होइन, त्यो कुराहरू पनि मैले सेयर गर्न खोजिरहेको छु होइन। यिनै कुराहरूमा चाहिँ हामी केन्द्रित हुन्छौँ है। ओके, OMR seat भनेको चाहिँ अप्टिकल मार्क रिकग्निसन सिट भन्छ। यसलाई धेरै केही नभने तपाईँहरूले यस्तो सिट चाहिँ एउटा इक्जाममा देख्नुहुन्छ है। तपाईँले चाहिँ के हुन्छ, सबभन्दा पहिला चाहिँ स्टुडेन्टको नेम लेख्ने भन्छ यहाँ माथि होइन, स्टुडेन्टको नेम लेख्ने, नेम लेख्ने भन्दा पनि तपाईँले यहाँ चाहिँ कालो डट लाउनु पर्ने हुन्छ क्या होइन। कस्तो भने पछाडि यसरी जसरी मेरो स्क्रिनमा देख्नुहुन्छ तपाईँले यसरी चाहिँ डट लाएर चाहिँ नाम लेख्नुपर्ने हुन्छ होइन। नाम लेख्दाखेरि जस्तो सपोज मानौँ अहिले कसैको नाम केपी ओली छ भने उसले नाम कसरी लेख्ने भने यहाँ के लेख्ने, यहाँ पी लेख्ने अनि ओली लेख्नुहुन्छ होइन। अनि त्यस पछाडि लेखेर मात्र पनि हुँदैन, तपाईँले यहाँ के गर्नुपर्छ त, यहाँ त्यो के को लाइनमा तल के खोज्नुपर्छ, कहाँनिर छ होइन, त्यहाँनिर चाहिँ अनि केमा गोलो लाउने, अनि त्यस पछाडि पीमा गोलो लाउने होइन, पी अनि त्यस पछाडि ओएलआई ओली होइन, यसरी चाहिँ गोलो लाउने, गोलो लाएर चाहिँ तपाईँले नाम लेख्नुपर्ने हुन्छ होइन। अनि त्यो लेखिसके पछाडि तपाईँको सेट आउँछ। तपाईँले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सेटको की सबभन्दा पहिला पाउने बित्तिकै तपाईँले क्वेसन सिट, एन्सर सिट तपाईँलाई पहिला दिन्छ। त्यस पछाडि क्वेसन सिट पाउने बित्तिकै तपाईँले सबभन्दा पहिला नछुटाउने भनेको तपाईँको क्वेसन पेपरको, तपाईँको क्वेसन पेपर जुन हुन्छ, क्वेसन पेपरको चाहिँ की लेख्ने। की भनेको चाहिँ तपाईँलाई ए बी सी डी चारवटा की मध्ये कुन चाहिँ की हो तपाईँले यहाँ लेख्ने। ए हो भने ए लेख्ने, बीले बी लेख्छ, सीले सी लेख्छ, डीले डी लेख्छ है। मैले यसमा चाहिँ अनुभव तपाईँहरूलाई सुनाइदिएँ। मेरो साथी, हामी सब इन्जिनियरको इक्जाम दिँदाखेरि मेरो साथी एउटाको 47 एउटा क्वेसन मिलेको थियो, तर भरे आउँदा उसले की नै लेखेको रहन्छ।
होइन। अनि ब्याड लक उसको नाम चाहिँ रिजेक्ट भयो, अब हाम्रो चाहिँ भयो है। यसरी चाहिँ त्यो कीले पनि एकदम म्याटर गर्छ है। लास्टमा चाहिँ सबै क्वेसन गर्यो, इक्जामको प्रेसर हुन्छ, की लेखिरहेको हुँदैन है। त्यसरी चाहिँ तपाईँले चाहिँ की लेख्ने, पहिला नाम लेख्ने, त्यसपछि की लेख्ने, अनि त्यस पछाडि सायद रोल नम्बर पनि यसरी नै लेख्ने होइन। तपाईँले लेख्दाखेरि यसरी नै लेख्नुपर्छ। जस्तो रोल नम्बर 1 2 3 हो भने 1मा गोलो गर्ने, 2मा गोलो गर्ने, 3 यसरी होइन, अनि 4 पछि 6 हो भने 6, यसरी चाहिँ गर्नुपर्छ। किनकि त्यो मेसिनले चाहिँ चेक गर्छ तपाईँहरूको पेपर, कहिले पनि तपाईँहरूको पेपर चाहिँ के अरे मान्छेले चेक गर्दैन, यो मेसिनले चेक गर्ने पेपर भएकोले चाहिँ तपाईँले चाहिँ यसरी गर्नुपर्छ। र एन्सर लेख्दाखेरि चाहिँ अब त्यस पछाडि चाहिँ एन्सर कसरी लेख्ने भन्दाखेरि एन्सर अब क्वेसन नम्बर 1 छ, क्वेसन नम्बर 1 छ, एन्सर ए छ भने तपाईँले एमा गोलो लाउने। अब फेरि एमा गोलो लाएर फेरि बीमा लगाइदिनु भयो भने यसलाई मिस्टेक काउन्ट हुन्छ, तपाईँले गल्ती गर्नुभएको भन्ने ठहरिन्छ र तपाईँको मार्क्स काटिन्छ यसमा होइन। हाम्रो 50% मार्क्स, 25% मार्क्स चाहिँ तपाईँको डिडक्ट हुन्छ यसमा, यसलाई गलत भन्ने गरिन्छ। र एटेम्प जस्तो छ, सपोज तपाईँलाई कुनै 31 नम्बर क्वेसनको एन्सर आएन, तपाईँले छोडिदिनु भयो भने तपाईँको मार्क्स नेगेटिभ मार्किङ हुँदैन। त्यही भएर तपाईँले टिक लाउँदाखेरि एकदम विचार गर्ने, जस्तो सामान्यभन्दा सामान्य तपाईँले अलिकति पनि इम्प्रिन्ट गर्नुभयो, थोरै यो गोलो छ, 4वटा गोलो छ होइन, तपाईँले थोरै मात्र पनि यसमा थोरै मात्र पनि यस्तो गरेर फेरि अर्कोमा यसरी गर्नुभयो भने यो मार्क्स चाहिँ भ्यालिड मानिँदैन, मेसिनले चेक गर्दैन। यहाँ पनि उसले छाया देख्छ, यहाँ पनि छाया देख्छ र तपाईँको यो चाहिँ नल एन्ड भोइड हुन्छ र माइनस तपाईँको 0.25% चाहिँ तपाईँको मार्क्स चाहिँ जान्छ है। त्यही भएर यस्तो मिस्टेक्सहरू नगर्ने। र कतिपय साथीहरूले के गर्नुहुन्छ भने पहिला सबैलाई पेन्सिलले अलिअलि डट डट गर्नुहुन्छ, अनि त्यस पछाडि एकैचोटि लास्टमा 5 मिनट बाँकी छँदा सबैलाई गोलो गर्नुहुन्छ। म त्यो पनि रेकमेन्ड गर्दैन, किनकि मेसिनले चेक गर्ने भएकोले व्यक्तिले चेक गर्दा त तपाईँको एन्सर कुन थाहा पाउन सकिन्छ, तर मेसिनले चेक गर्दाखेरि मैले भने यहाँनिर उसको लाइट पास हुँदैन, छाया देख्छ उसले, त्यस पछाडि त्यहाँ चाहिँ के गरिदिन्छ त त्यो अप्सनमा देखाइदिन्छ र मल्टिपल देखियो भने तपाईँको त्यो एन्सरै रिजेक्ट हुन्छ, एन्सर सिटै रिजेक्ट हुने गर्छ। त्यही भएर त्यहाँ अब इक्जामिनरलाई चाहिँ पहिला क्वेसनमा पनि लेख्न दिँदैन, क्वेसन पेपरमा पनि, तर क्वेसन पेपरमा हलुकासँग तपाईँले चाहिँ पहिला एन्सरलाई टिक लाएर अनि पछाडि यसमा गर्दाखेरि चाहिँ बेस हुन्छ भन्छु म। र यो सिट तपाईँलाई सेकेन्डचोटि दिँदैन है, तपाईँले एकचोटि पाइसक्नु भएको छ भने दोस्रोचोटि तपाईँले यो सिट दिँदैन। त्यही भएर तपाईँलाई एकदमै रिक्वेस्ट गर्नुभयो भने, एकदमै केस एकदम फरक हो भने तपाईँले दोस्रो सिट दिन सक्छ, नभए दिँदैन। मैले पनि इक्जाम हलमा देखेको दिँदैन। त्यही भएर तपाईँले के गरिन्छ भने क्वेसन पेपर तपाईँको अगाडि राखिन्छ यसरी, अनि यहाँ चाहिँ टिक लाउँदाखेरि कहिलेकाहीँ 1 नम्बरदेखि स्टार्ट गरेको जस्तो लाग्छ, त्यहाँ 1 नम्बर क्वेसन पेपरमा 1 नम्बर हेरिरहेको हुन्छ, यहाँ चाहिँ 2 नम्बरबाट टिक लाउन थाल्छ साथीहरूले, अनि त्यस पछाडि सबै क्वेसन ब्लन्डर हुन्छ है। त्यस्तो चाहिँ नगर्ने, त्यस्तो हुनसक्छ। त्यही भएर एन्सर पेपरमा टिक लाउँदाखेरि एकदमै केयरफुल भएर टिक लाउने है। त्यो एकदम तलको माथि हुनसक्छ, जस्तो तपाईँले 30 नम्बरको क्वेसन टिक लायो भनेर घरे 31 नम्बरमा तपाईँले अप्सनमा गोलो लगाइदिन सक्नुहुन्छ होइन। त्यही भएर एकदम केयरफुल हुने, मैले तर्साउनु खोजेको होइन, तर यहाँनिर सतर्क चाहिँ हुनुपर्छ तपाईँले होइन, किनकि तपाईँले एबिसिडी लेख्ने होइन, यहाँ गोलो लाउने हो यसरी यसरी। र पेन प्रयोग गर्दाखेरि जेल पेन प्रयोग नगर्नुहोस्, जेल पेन प्रयोग नगर्नुहोस्, सस्तो खालको एउटा डट पेन जसले चाहिँ पेन वाक्दैन, इङ्क वाक्दैन, त्यस्तो खालको बल पेन चाहिँ युज गर्नु भन्छु म। बल पेन युज गर्नुहोस्। जेल पेन मैले पहिल्यै भने जेल पेन नगर्नुहोस्, इङ्क लतपतिन्छ। पेन्सिल त प्रयोग गर्नै हुँदैन। पेन्सिल प्रयोग गरेर तपाईँले टिक लाउनु भयो, भरेपछि मेटेर पेनले गर्छु भन्दाखेरि त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन। मैले पनि, मलाई आफ्नै अनुभव छ, मैले इक्जाम दिँदाखेरि मैले जेल पेन लगेर गएको थिएँ र मलाई त्यहाँ अलि चाँडो गएको भएर मलाई चाहिँ त्यहाँ जेल पेन छ भने प्रयोग नगर्नुहोस् भनेको भएर मैले लोकसेवा आयोगकै बाहिर त्यहाँ ठ्याक्क डोको पसलबाट मैले पेन किनेको मलाई याद छ है। त्यही भएर डट पेन चाहिँ लगेर जानुहोस्, प्रपर डट पेन जसले मसी वाक्दैन होइन, त्यस्तो किसिमको लगेर जानुहोस्। र पेन्सिलले पहिला टिक लाएर पछि म फेरि पेनले गर्छु भन्दाखेरि त्यसो नगर्नुहोस् है, त्यस्तो ब्लन्डर हुन्छ। र एन्सर दिँदाखेरि एकदमै ध्यान दिएर एन्सर गर्नु होला, किनकि तपाईँको त्यही क्वेसन पेपरमा तपाईँले एन्सर टिक लाउने होइन, क्वेसन पेपर बेग्लै हुन्छ, एन्सर पेपर बेग्लै हुन्छ। त्यही भएर एन्सर सिटमा टिक लाउँदाखेरि चाहिँ तपाईँको तलमाथि हुनसक्छ। मैले अघि पनि भने 30 नम्बरको क्वेसन हेर्ने र 31 नम्बरमा गोलो लाउने पनि हुनसक्छ होइन। त्यही भएर केयरफुल हुने, एन्सर आए तापनि तपाईँले प्रिपेरेसन एकदम राम्रो गरे तापनि यस्ता कुराहरूले चाहिँ गर्दाखेरि पछि परिराख्न सकिन्छ कहिले। र यो यथार्थ पनि हो, तपाईँले देख्दाखेरि मैले गर्दिनँ जस्तो लाग्छ, एकदम राम्रो, तर यो भइरहेको हुन्छ। 100 जना परीक्षार्थी इक्जाम दिन जान्छ भने लगभग 5%ले मेरो यस्तो मिस्टेक भयो, फर्स्ट टाइम भएकोले हो यस्तो मिस्टेक भयो भन्छ। र यो मिस्टेक एभोइड गर्नुहोस्, किनकि तपाईँको नाम निस्किने र ननिस्किने बिचमा यसले पनि एउटा ठुलो डिटरमाइन गर्छ। ओके, यसमा मैले धेरै कुरा भने। त्यस पछाडि लेस मुभ। अब अप्सन एलिमिनेसन टेक्निक भन्छ है। अब सानो एउटा मैले सबैले अब इक्जाम तयारी गरेर राख्नु भएको छ, अलि हाँस्नुहोस् पनि। अब मल्टिपल चोइस क्वेसन चाहिँ कस्तो हुन्छ त, अब यस्तो टाइपको हुन्छ भन्छ है। यस्तो तिनवटा अप्सन चाहिँ टिक लाउनुहोस् भन्छ, कुन चाहिँ सही छ है। प्रायः चाहिँ तिनटै उस्तै जस्तो देखिन्छ होइन, तर यो चाहिँ मिममा मात्र देखिन्छ, एक्चुअल इक्जाममा चाहिँ क्वेसनहरू फरकै हुन्छ है। अब अप्सन एलिमिनेसन भन्नाले के हो? अप्सन भनेको तपाईँहरूलाई लगभग चारवटा अप्सन दिन्छ होइन, तपाईँहरूसँग भएको अप्सन भनेको कतिवटा हो त, फोरवटा अप्सन हुन्छ होइन। यस्तो कतिपय टाइम ठाउँमा के हुन्छ भने तपाईँहरूलाई त्यो चारवटै क्वेसन अप्सन मध्ये एउटा अप्सन चाहिँ होइन जस्तो लाग्न सक्छ होइन। जस्तो तपाईँको ए, ओके, तपाईँको चारवटा अप्सन ए छ, बी छ, सी छ, डी छ होइन। तपाईँलाई सी एन्सर हो भन्ने थाहा छैन भने पनि तपाईँले कतिपय केसेसहरूमा, किनकि हामी त 50वटा क्वेसन सल्भ गर्ने हो नि, 50वटा क्वेसन सल्भ गर्दाखेरि 5देखि 6वटा क्वेसनमा चाहिँ जनरली के हुन्छ भनेपछि यो ए एन्सर होइन, बी एन्सर होइन, सी पनि एन्सर होइन भन्ने जस्तो क्वेसनहरू हुन्छ। यस्ता क्वेसनहरू मैले क्लासमा पनि तपाईँहरूलाई गराएको थिएँ। लास्ट क्लासमा पनि तपाईँले यदि ध्यान दिनुभयो भने हाम्रो डिफ्रेन्सियल ग्रेडियन्टको जुन क्वेसन थियो, त्यो डिफ्रेन्सियल ग्रेडियन्ट भन्ने कसैलाई पनि थाहा थिएन होइन। मलाई पनि इभन मैले पनि त्यो यदि कुन बुकबाट निकालेको हो, मैले कतै वेबसाइटमा भेटाएर तपाईँलाई इन्ट्रेस्टिङ क्वेसन भनेर राखेको थिएँ। त्यसमा चाहिँ के थियो भने यो दुईवटा ग्रेडियन्ट बिचको यो डिफ्रेन्स भनेर के हो भनेर सोधेको थियो। त्यसको एउटा एन्सर चाहिँ डिफ्रेन्सियल ग्रेडियन्ट थियो। त्यो डिफ्रेन्सियल ग्रेडियन्ट भनेको हामीलाई थाहा थिएन, किनकि मैले पनि क्लासमा तपाईँहरूलाई त्यो दिँदाखेरि त्यसको बारेमा भनेको थिइनँ। तर के थियो भने त्यसमा अप्सन ए, बी र डी चाहिँ होइन भन्ने चाहिँ तपाईँहरूलाई स्योर सर्ट थाहा थियो। भनेपछि त्यस्तो टाइममा के हुन्छ त, तपाईँलाई अप्सन होइन भन्ने थाहा पाइसके पछाडि तपाईँले अप्सन एलिमिनेट गर्दै जाने। ए त हुँदै होइन, बी पनि होइन, सी पनि हुँदै होइन, यो डी चाहिँ हुँदै होइन, त्यही भएर सी भन्ने अप्सन चाहिँ करेक्ट हुनसक्छ। यदि तपाईँलाई, किनकि मल्टिपल चोइस क्वेसनको ब्युटी नै के हो भने तपाईँलाई कसैले सोध्दैन कि एन्सर कसरी आयो है। क्यालकुलेसन भए पनि तपाईँको कतिपय ठाउँमा युनिटबाट पनि सल्भ गर्नु। हामी क्लासमा पनि तपाईँहरूलाई भनिरहेको छौँ, के भनिरहेको छौँ भने कतिपय फर्मुलावाला क्वेसनमा चाहिँ तपाईँलाई आएन भने युनिट्स होइन, युनिट्सबाट पनि जस्तो अप्सनमा मिलिमिटर दिएको छ, जस्तो सपोज टेप करेक्सनकै कुरा दिएको छ, अप्सनमा मिलिमिटर आउने कुनै छ, एउटा अप्सनमा मिलिमिटर आउँछ, एउटा मिलिमिटर स्क्वायर आउँछ, अर्को युनिटलेस छ भने यो मिलिमिटरवाला अप्सन चाहिँ हुन्छ भनेर तपाईँहरूलाई सिकाइएको छ होइन। हो, यसरी चाहिँ तपाईँहरूलाई जुन कुरा हामीले क्लासमा ट्रेन गरेको थिएँ त्यो कुराहरूबाट तपाईँले चाहिँ ठ्याक्क पारेर अप्सन एलिमिनेसन युज गरेर चाहिँ टिक लाउन सक्नुहुन्छ। ओके, यसमा मैले धेरै कुराहरू हामीले गरिसकेको भएर यो अप्सन एलिमिनेसनमा हाम्रो सरहरूले पनि भन्नुहुन्छ कतिपय कुराहरू है। यसरी चाहिँ तपाईँहरूले चाहिँ अप्सन एलिमिनेसन चाहिँ युज गर्न सक्नुहुन्छ है। एन्सर थाहा छैन, यो कति बेला युज गर्ने, एन्सर थाहा छैन, तपाईँले त्यो टपिक पढेको हो, तपाईँलाई यति कुरा थाहा छ कि त्यो रिमेनिङ अप्सन्सहरू तिनवटा अप्सन चाहिँ हुँदै होइन भन्ने थाहा छ भने त्यति बेला चाहिँ तपाईँले अप्सन एलिमिनेट गरेर चाहिँ लगाइदिन सक्नुहुन्छ। ओके, र यो रिस्क कति बेला लिने त भन्ने कुरा चाहिँ आयो नि त अब होइन। जस्तो इक्जाममा तपाईँलाई 50वटा क्वेसन छ, 48वटा क्वेसन चाहिँ सल्भ गर्यो, अब नेगेटिभ मार्किङ छ भने त तपाईँको मार्क्स घटेर जान्छ होइन। त्यही भएर अब रिस्क कतिखेर लिने त, मेरो पर्सनल सजेसन चाहिँ तपाईँहरूलाई दिन चाहन्छु, when to take risk होइन। रिस्क कति बेला लिने, रिस्क कति बेला लिने भन्दाखेरि जस्तो तपाईँको 50वटा क्वेसन छ, आउट अफ 50 तपाईँले 45वटा क्वेसन मिलाउनु भयो होइन, आयो तपाईँले 45वटा क्वेसन सल्भ गर्नुभयो र रिमेनिङ जुन 5वटा क्वेसन छ, यो 5वटा क्वेसनमा तपाईँलाई अप्सन एलिमिनेसन गरेर दुईवटा चाहिँ गर्न सक्नुभयो, बाँकी बचे 3वटा क्वेसन। भनेपछि टोटल तपाईँले एटेम्प कतिवटा गर्नुभयो त, टोटल तपाईँले 45 प्लस 2वटा एटेम्प गर्नुभयो, 47वटा एटेम्प गर्नुभयो र 3वटा तपाईँलाई आएन यसको एन्सर। भनेपछि यो 3वटा चाहिँ रिस्क लिन वर्थ हो कि होइन त होइन, किनकि 47वटा क्वेसन तपाईँले सल्भ गर्नुभयो, तिनवटा चाहिँ रिस्क लिने कि नलिने त भन्ने कुरा भयो नि त। किनकि जनरली हेर्दाखेरि स्थानीय तहको इक्जाममा कम्पिटिसन थोरै हुन्छ भन्दा पनि एकदम नेक टु नेक कम्पिटिसन हुँदैन, जति केन्द्रमा हुन्छ होइन। 48 49वटा क्वेसन मिलाउने साथी, क्वेसन सल्भ गर्ने साथीहरूले पनि भरे वैकल्पिकमा नाम निस्केको देखिन्छ होइन। त्यही भएर मलाई के लाग्छ भने पर्सनल्ली यदि तपाईँले 40वटा क्वेसन मात्र सल्भ गर्न सक्नुभयो होइन र बाँकी 10वटा क्वेसन छ भने चाहिँ वर्थ रिस्क टेकिङ हुनसक्छ, यसमा टिक लगाइदिउँ भनेर होइन। किनकि 80 मार्क्सको तपाईँले सल्भ गर्नुभयो र बाँकी 20 मार्क्सको चाहिँ तपाईँलाई चाहिँ 20 मार्क्स भन्यो भने मेजोरिटी 20% हो नि होइन। यसमा पनि नाम निस्किन सक्ने चान्सेसहरू अलिकति कम छ, त्यही भएर यसमा एकदम क्यालकुलेटेड भएर गर्ने, किनकि 10का 10वटै तपाईँलाई चाहिँ नआउन सक्ने भन्ने त हुँदैन नि त होइन, 10का 10वटै नआउन भन्ने सक्ने हुँदैन, त्यही भएर एकदम क्यालकुलेटेड भएर गर्ने। र कसैले 30वटा मात्र सल्भ गर्छ र उसँग 20वटा त पुरै बाँकी छ भने यो त उहाँले टिक लाउँदा हुन्छ, नाम निस्किने ननिस्किने भन्ने त एकदम गाह्रो कुरो हुन्छ यसमा होइन। त्यही भएर मैले भनिरहँदाखेरि के भन्छु भने जस्तो सपोज तपाईँले 45वटा क्वेसन सल्भ गर्नुभयो, 5वटा क्वेसन चाहिँ सल्भ गर्नु बाँकी छ भने यसमा चाहिँ रिस्क नलिनु भन्छु म। ओके, किन म तपाईँलाई अहिले भन्छु? ओके, यसमा पनि मैले सर्टेन जस्तो मैले भर्खर भनिरहेको कुरा when to take risk or not होइन, किन कति बेला रिस्क लिने कति बेला नलिने। हाम्रो चाहिँ सबभन्दा भनेको लो रिस्क र हाई रिस्क हुन्छ होइन। जस्तो नाम निस्किने मान्छे छ भने उसको चाहिँ रिस्क सधैँ लो राख्नुपर्छ उसले। यदि तपाईँले नाम निकाल्ने हो भने तपाईँले रिस्क सधैँ लो राख्नुपर्छ, हाई रिस्कमा काम गर्ने होइन। यदि तपाईँको मैले भने नि जस्तो अब एकदम थोरै सिट छ, अब 40वटा क्वेसन मिलिरहेको छ अथवा 35वटा क्वेसन चाहिँ सल्भ गरेको छ, बाँकी 10देखि 15 क्वेसन चाहिँ सल्भ गरेको छैन भने यसमा चाहिँ क्यालकुलेटिभ हुने। जस्तो 40वटा क्वेसन भनेको यो चाहिँ नाम निस्किन सक्ने हो नि त होइन। त्यही भएर म के भन्छु भने यदि 10वटा क्वेसन मध्ये तपाईँले 3वटादेखि 4वटा क्वेसन पनि 3 or 4वटा क्वेसन पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ एलिमिनेसनबाट भने गर्नुहोस्, र बाँकी रहेको 5देखि 7वटा क्वेसन चाहिँ एटेम्प नगर्नुहोस्। किनकि मैले पनि आफ्नो इक्जाम दिँदाखेरि चाहिँ मैले पनि लगभग 45वटा क्वेसन चाहिँ मिलाएको थिएँ र मलाई त्यो 5वटा क्वेसन चाहिँ मैले चाहिँ रिस्क लिइनँ, त्यसै छोडिदिएँ। किनकि 45 दुनी 90 भयो, 90वटाको चान्स भनेको हाई नै भनिन्छ यसलाई, र म्याक्सिमम् मोरलेस मिलेकै होला यसमा जस्तो लाग्छ मलाई। त्यही भएर मैले यो 5वटा क्वेसन चाहिँ एटेम्पै गरिनँ, छोडिदिएँ, किनकि नेगेटिभ मार्किङ हुन्थ्यो। मैले ग्र्याब गरिसकेको मार्क जुन बास्केटमा भइसकेको मार्क्स चाहिँ म घटाउन चाहन्थेन, त्यही भएर मैले 5वटा चाहिँ छोडेरै आएको थिएँ, किनकि मलाई नेगेटिभ मार्किङ गर्नु थिएन। किनकि इक्जाममा यदि तपाईँले मार्क्स आइसके पछाडि हेर्नुहुन्छ भने डेसिमल पछाडिको डिजिटसम्मकोले पनि जस्तो तपाईँको 110.735 यस्तोसम्म आइरहेको हुन्छ क्या, डेसिमल पछाडिको 3टा डिजिटसम्म पनि मिलिरहेको हुन्छ कहिलेकाहीँ। त्यही भएर मैले चाहिँ नेगेटिभ मार्किङ भनेको एकदम डेन्जर कुरा हो र नगर्ने नै सल्लाह दिन्छु। तर धेरै क्वेसनहरू चाहिँ तपाईँले त्यहाँबाट के अरे एलिमिनेसन गरेर चाहिँ गर्न सक्नुहुन्छ भने गर्नुहोस् नै भन्छु म होइन। अप्सन एलिमिनेसन भनेको पनि यो तुक्का लागेको होइन, तपाईँको यो क्यालकुलेटेड रिस्क हो, यो लिनुपर्छ। र तपाईँले यदि 45वटा क्वेसन मिलाउनु भएको छ भने त्यो 5वटा क्वेसनमा चाहिँ रिस्क लिनु वर्थ देख्दिनँ म, त्यो चाहिँ एकदम हाई रिस्क हुन जान्छ, त्यही भएर नलिनुहोस् भन्छु। 5वटा क्वेसन छोडिदिए पनि हुन्छ। स्थानीय तहमा कम्पिटिसन तपाईँले हेर्नु मोरलेस हेर्नुभयो भने त्यति धेरै देखिरहेको हुँदैन हामीले, त्यही भएर it's worth not taking risk होइन, त्यो हाई भ्यालु अफ मनी त्यो होइन, त्यो चाहिँ नगर्नुहोस् भन्छु म। र यही कुरा भयो होइन। त्यसमा भन्दाखेरि कति बेला लिने कति बेला नलिने, यदि तपाईँको 45वटा क्वेसन मिलिरहेको छ भने तपाईँले बाँकी चाहिँ नगर्नुहोस् नै भन्छु म। Okay, now let's move. Okay, त्यस पछाडि अब यति भन्दै मैले टेक्निकल आस्पेक्ट्सहरू सकाएँ सबै। तपाईँहरूलाई सर्ट एन्ड स्विट राख्ने कोसिस गर्दा पनि अलिकति लामो भयो होला, त्यसको लागि सरी। र एउटा कुरो, don't forget your key. Okay, key चाहिँ फर्गेट नगर्ने, की चाहिँ लेखिहाल्ने, आफ्नो क्वेसनमा भएको की चाहिँ तपाईँले लेखिहाल्ने हो। यदि इनकेस इक्जाम हलमा तपाईँले मेरो दिएको प्रेजेन्टेसनमा केही पनि याद छैन भने तपाईँले दिएको शुभकामना सन्देशमा एउटा चाबी थियो र त्यो चाबी भनेको की हो त्यो मैले लेख्नुपर्छ भनेर यति चाहिँ याद गर्नुहोस्। र एकदम प्रोभाबल स्टुडेन्ट हुनुहुन्छ भने यो की नलेखेर पनि गएको जस्तो देखिन्छ, साथीहरू कतिपय चिप्लिनु भएको छ। र यति भन्दै तपाईँहरू सबैलाई शुभकामना। 29 र 30 गते आउन गइरहेको चौथो र पाँचौँ तहको इक्जामको लागि एकदमै डटेर लाग्नु भएको साथीहरूलाई चाहिँ मेरो शुभकामना। त्यो बाहेक पनि अरू साथीहरू आउनु भएको छ जो इक्जाममा संलग्न हुनुहुन्न, उहाँहरूलाई चाहिँ तयारी एकदम डटेर गर्नुहोस्। तपाईँहरूलाई चाहिँ हामीले जुन मिडियमबाट चाहिँ भिडियोहरू प्रोभाइड गरेर आएको छौँ त्यो देखि नै हालियो, अहिले त्योभन्दा उत्तम विकल्पहरू छैन भन्ने देखिहालियो होइन। र घर बसेरै एउटा सुरक्षित मिडियममा तपाईँले पढ्न सक्नु भनेको नै अहिलेको सबैभन्दा ठुलो प्रायोरिटी हो भन्ने लाग्छ। त्यही भएर हामीसँग लगभग 200 जना जतिको परिवार भइसकेको छ, हामी 200 जना जति आबद्ध छौँ यो ओटिस मार्फतबाट है। उहाँहरू सबैलाई मैले अब आउने लोकसेवाको ऊ त देखिसक्नुभयो तपाईँले, अरू परीक्षाहरू रोके तापनि लोकसेवाको परीक्षा चाहिँ नरोकिने भनेको छ, किनकि कर्मचारी पदपूर्ति भनेको इक्जाम लिएको जस्तो यो 10 क्लास र 12 क्लासको इक्जाम लिएको जस्तो होइन। कर्मचारी अभावले गर्दा ठुल्ठुला प्रोजेक्टहरू रोकिन्छन्, धेरै महत्त्वपूर्ण कामहरू रोकिन्छ। त्यही भएर कर्मचारी अभावले गर्दाखेरि प्रशासन अगाडि नबढ्ने हुँदैन। इक्जाम लिन्छु भनिसक्यो उसले, सेफ्टी माध्यमबाट इक्जाम लिन्छ र हुन्छ नै। त्यही भएर तयारी एकदम डटेर गर्नुहोस्, यो की पोइन्ट्सहरू नबिर्सिनुहोस्। तपाईँहरूलाई मेरो धेरै धेरै हृदयदेखि नै शुभकामना। नाम निकाल्नुहोस्, आउनुहोस्, सँगै काम गरौँ।
अहिले स्टुडेन्ट र इन्स्ट्रक्टर भए तापनि भोलि पर्सि नाम निकालेर आइसकेपछि हामी त एउटा कलिग जस्तो एउटै अफिसमा भएर पनि काम गर्न सक्छौँ है। त्यसको लागि एकदमै डटेर लाग्नुहोस्, मेरो शुभकामना छ। यति भन्दै मैले यति बिदा लिएँ तपाईँहरूबाट। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय सर। हामीले चाहिँ यहाँ कार्यक्रम गर्दै गर्दा कतिपय साथीहरू चाहिँ वेटिङ लिस्टमा हुनुहुन्छ। हाम्रो चाहिँ फुल भएर हाम्रो जुमको आइडी चाहिँ फुल भएर यति धेरै सहभागिता भयो कि यहाँ चाहिँ 60-70 जना भन्दा चाहिँ साथीहरू चाहिँ वेटिङ लिस्टमै हुनुहुन्छ। म साथीहरूलाई के आग्रह गर्न चाहेँ भन्दाखेरि जो साथीहरू चाहिँ इन हुन पाउनु भएको छैन, हाम्रो फेसबुक पेज मार्फत हामी अहिले लाइभमा छौँ र चाहिँ हाम्रो यो भिडियोलाई केही छुटेका कुराहरू चाहिँ हामीले छन् भने हामीले युट्युबमा पनि राख्नेछौँ। सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म अब आदरणीय सर रवि नेपाल सरलाई चाहिँ स्वागत गर्न चाहेँ र सुजन निरौला सरलाई पनि म स्वागत गर्दै कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ म अनुरोध गर्न चाहेँ।
Thank you, thank you Krishna sir.
धन्यवाद, धन्यवाद सर, धन्यवाद। रवि सर, म सुरु गरौँ होला है।
हुन्छ हुन्छ sir.
Okay Sujan sir, carry on.
के छ, सबैजनाले देखिरहनु भएको छ है?
ठिक छ सर, ठिक छ।
ल ल, सबैजनालाई नमस्ते। म सुजन निरौला। यस ओटिसले अब आउने परीक्षार्थी साथीहरूलाई प्रशिक्षकहरूबाट, तपाईँहरूलाई अनुभवी प्रशिक्षकहरूबाट अब एक्जाममा हुन सक्ने के कस्ता सम्भावनाहरू छन्, त्यसपछि एक्जाममा के कसरी गरेका तयारीहरूलाई पूर्ण रूप दिने, त्यसपछि एक्जाममा हुन सक्ने के कस्ता गल्तीहरू हुन सक्छन् भनेर त्यो एउटा प्लेटफर्म तपाईँहरूलाई प्रयोग गरेको छ र त्यस प्लेटफर्ममा तपाईँहरू जोडिन आउनुभएको सबैलाई धेरै धेरै स्वागत छ। एक हिसाबले भन्नुपर्दा तपाईँहरू धेरै भाग्यमानी पनि हो, किनकि यति सजिलो प्लेटफर्म हाम्रो पालामा थिएन। हामीहरूलाई त कति कुरा त एक्जाममा गइसकेपछि बल्ल थाहा भयो के हुँदो रहेछ, यसरी यसरी एन्सर दिने रहेछ, त्यसपछि डट पेनको मात्रै बल पेनको मात्रै प्रयोग गर्न पाइने, पेन्सिलको प्रयोग गर्न नपाइने, त्यसपछि आएर क्वेसन पेपरमा कोर्न पाइने कि नपाइने, त्यसपछि त्यो क्वेसनलाई घर ल्याउन पाइने कि नपाइने, यस्ता यावत कुराहरू चाहिँ हामीहरू कति कुराहरू चाहिँ हामीले त्यहीँ गएर मात्रै थाहा पायौँ। र कति साथीहरूले चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै कुराहरू पूर्ण रूपमा ज्ञान प्राप्त नभएको हुनाले चाहिँ कतिले चाहिँ सबै थोक जान्दा जान्दै, अघि हाम्रो सुशान्त सरले एकदम स्पष्ट रूपमा भनिसक्नुभयो, कति कुरा थाहा पाउँदा थाहा पाउँदै पनि कहिले के लेख्न छुट्ने, कहिलेकाहीँ तपाईँहरूलाई आएर एन्सर सिट हान्दाखेरि एकको एन्सर दुईदेखि सुरु गर्ने, त्यसरी गर्दाखेरि अर्को मिस्टेक हुने, यसरी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एकदम प्रबल सम्भावना भएको साथीहरू पनि एक्जाममा सानो मिस्टेकको कारणले गर्दाखेरि चाहिँ सफलताबाट वञ्चित भएको धेरैवटा त्यस्ता उदाहरणहरू छन्। र यस्तो नहोस् भन्नको लागि चाहिँ हामीहरूले ओटिसको प्लेटफर्मबाट तपाईँहरूलाई यो सम्पूर्ण कुराहरूको जानकारी दिँदैछौँ। अब सुरु गरौँ। सुरुमा सामान्य इन्फर्मेसनदेखि सुरु गरौँ। कति धेरै साथीलाई त थाहा होला, तर कतिलाई थाहा नहुन पनि सक्छ। जम्मा जम्मी तपाईँको अङ्क भनेको चाहिँ 120 मार्क्सको हुन्छ, जसमध्ये मल्टिपल चोइस क्वेसन चाहिँ 100 मार्क्सको हुन्छ भने त्यहाँबाट सफल भएको साथीलाई पछि इन्टरभ्यूलाई बोलाइन्छ र त्यो इन्टरभ्यू चाहिँ 20 अङ्कको हुन्छ। यसरी गर्दाखेरि फुल मार्क्स चाहिँ के हुन्छ त भन्दाखेरि 120 अङ्कको हुन्छ र एमसिक्यूमा चाहिँ कति मात्रै हुन्छ त 100को हुन्छ। त्यसको पास मार्क्स चाहिँ के हो त 40 अङ्क हो है त। अब जम्मा जम्मी कतिवटा क्वेसन हुन्छ भन्दाखेरि तपाईँहरूलाई आउने एक्जाममा चाहिँ तपाईँहरूलाई 50वटा मल्टिपल चोइस क्वेसन मात्रै हुन्छ र त्यसपछि तपाईँहरूलाई यसमा अब्जेक्टिभ मात्रै हुन्छ, मल्टिपल चोइस क्वेसन मात्रै, थ्योरी हुँदैन है त। अब प्रत्येक क्वेसनमा 4वटा अप्सन्सहरू दिएको हुन्छ र यदि तपाईँले सही गर्नुभयो भने त्यसबाट तपाईँले 2 अङ्क पाउनुहुन्छ र यदि तपाईँले गलत गर्नुभयो भने त्यसमा नेगेटिभ मार्किङ भन्ने पनि छ। नेगेटिभ मार्किङ भनेको चाहिँ के हो त भन्दाखेरि एउटा क्वेसन गल्ती गरे बापत त्यसबाट 20 अङ्क 20% चाहिँ कट्टी हुन्छ। भनाइको अर्थ तपाईँले 2 मार्क्स गल्ती गर्नुभयो भने चाहिँ तपाईँले के हुन्छ त भन्दाखेरि तपाईँको गल्ती हुँदाखेरि 2 मार्क्स त गइ नै हाल्यो। अब गल्ती गरे बापत फेरि के हुन्छ त 0.4, त्यसको 20% भनेको 0.4 भयो। भनिसकेपछि तपाईँ 2.4 मार्क्सले ल्याग हुनुहुन्छ, अरूभन्दा पछाडि पर्नुहुन्छ है त। एउटा गल्ती गर्नुभयो भने 2.4 मार्क्सले पछाडि पर्नुहुन्छ। त्यही भएको हुनाले अघि सुशान्त सरले रिस्क लिने कि नलिने भन्ने कुरा थियो नि, त्यही भएर यदि तपाईँले गल्ती गर्नुभयो भने कतिले पछाडि पर्नुहुन्छ त अरूभन्दा 2.4ले, र यदि तपाईँले त्यसलाई एटेम्प्टै गर्नु भएन, आउँदै आउँदैन भन्ने त्यस्तो लाग्यो भने चाहिँ के हुन्छ त त्यसमा डिडक्सन हुँदैन, भनाइको अर्थ तपाईँको 2 मार्क्स मात्रै काटिन्छ। अब यो रिस्क लिने कि नलिने भन्ने कुरा चाहिँ अब अघि सुशान्त सरले भने जस्तै अलिकति पछाडि म पनि आउँछु। यसमा चाहिँ अब तपाईँहरूको यदि पछाडि धेरै मिलेको छ, त्यसपछि सम्भावना राम्रो बलियो छ भने चाहिँ धेरै रिस्क नलिने।
होइन एकदमै कम मिलेको छ भने चाहिँ अब के गर्ने, केही न केही उपाय त लाउनु पर्यो। त्यही भएको हुनाले त्यस्तो बेलामा चाहिँ रिस्क लिने हुन्छ। त्यसको बारे एकछिनपछि म फेरि छलफल गर्छु। अब अर्को एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि कुनै कुनै न्युमेरिकल क्वेसन्सहरू पनि आउँछ तपाईँहरूलाई, त्यसमा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन, क्यालकुलेटर वा कुनै त्यस्तो स्मार्ट डिभाइसहरू युज गर्न पाइँदैन। एकदमै ध्यान दिनुहोस् है त, कसैले स्मार्ट वाच युज गर्ने, त्यसपछि स्मार्ट वाचबाट क्यालकुलेटर युज गर्ने, त्यस्तो खालको पाइयो भने तपाईँहरूलाई त्यतिखेर त्यहाँबाट निष्कासन गरिन्छ, त्यस्तो खालको रिस्क नलिनु होला। अब कुनै कुनै क्यालकुलेसनवाला हिसाबमा चाहिँ हामीहरूले कसरी आइडिया लगाउने, कसरी कुनै कुनै एउटा क्यालकुलेट गरेर कसरी गेस गर्ने भन्ने कुरा चाहिँ हामीहरूले हाम्रो भिडियोमा वा हाम्रो ओटिसको माध्यमबाट प्रत्येक हप्ता हुने परीक्षामा चाहिँ हामीहरूले कसरी गेस गर्ने भन्ने कुरा हामीहरूले त्यसमा हामीहरूले उल्लेख गरिसकेका छौँ। अब तपाईँहरूको समय कति हुन्छ त भन्दाखेरि जम्मा जम्मी 50वटा क्वेसनलाई 45 मिनटको समय छुट्याएको हुन्छ। झन्डै झन्डै एप्रोक्सिमेटली 1 मिनट वा 50 सेकेन्ड जस्तोको दरले तपाईँहरूले के हुन्छ त छुट्याएको हुन्छ। त्यही भएको हुनाले यदि तपाईँहरूलाई धेरै आउँछ भने चाहिँ समयको पाबन्दीले केही पनि असर पार्दैन। तपाईँहरूको प्रशासनको एक्जाम जस्तो समय धौधौ हुने, भ्याउँदै नभ्याउने त्यस्तो खालको समस्या हुँदैन। तर यदि तपाईँहरूलाई आउँदैन, तयारी पुगेको छैन भने चाहिँ समयले पनि थोरै समस्या पार्न सक्छ। अब कसरी समयको व्यवस्थापन गर्ने कुरा भन्दाखेरि अब हेर्नुहोस् है त, सुशान्त सरले भने जस्तै मैले पनि मेनली तपाईँहरूलाई फोकस गराउने भनेको की नेम, की लेख्न छुटाउनु भयो भने तपाईँको सबै मेहनत खेर जान्छ। त्यही भएको हुनाले की लेख्न एकदमै ध्यान दिनुहोस्। की सबैभन्दा अगाडि पहिलो 30 सेकेन्डमै गएर एन्सरमा की लेखिहाल्नु। त्यसपछि के हुन्छ भन्दाखेरि अब तपाईँहरूको यदि तयारी पुगेको छ भने तपाईँ 35 देखि 40 वा 40 देखि 45वटा क्वेसनहरू चाहिँ तपाईँहरूलाई गर्नको लागि त्यति साह्रो गाह्रो हुँदैन। यदि तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएको छ, त्यसपछि आएर क्वेसनहरू प्र्याक्टिस गर्नुभएको छ, त्यसपछि आएर एक दुईवटा स्ट्यान्डर्ड बुकहरू फलो गर्नुभएको छ भने तपाईँहरूलाई 35 देखि 40वटा क्वेसन मिलाउनको लागि त्यति धेरै गाह्रो पर्दैन। तपाईँले एउटा क्वेसनलाई झन्डै झन्डै 30 सेकेन्ड दिनुभयो भने त्यो क्वेसन तपाईँहरूले मिलाउन सक्नुहुन्छ। अर्को कस्तो प्रकारको क्वेसन हुन्छ भन्दाखेरि तपाईँले काहीँ न काहीँ चाहिँ देखेको, तयारी गर्दा पनि मिलाएको, तर के हुन्छ त भन्दाखेरि तपाईँहरू त्यो एक्जामको बेलामा त केही प्रेसर हुन्छ, त्यो प्रेसरको कारणले गर्दाखेरि वा अरू अरू अप्सन हेर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ कन्फ्युजन क्रिएट हुन्छ। त्यस्ता खालका कन्फ्युजन क्रिएट भएका क्वेसनहरू पनि 4-5वटा हुन सक्छन्। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हार्ड क्वेसन भन्छौँ हामी, जुन चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि कतै देख्नु भएको छैन, तर त्यहाँ के हुन्छ त गेस गर्नुपर्ने हुन्छ। गेस पनि ऱ्यान्डम गेस होइन कि एजुकेटेड गेस। के को आधारमा भन्दाखेरि हामीले दिएको भिडियोको आधारमा, तपाईँहरूले पढेको किताबको आधारमा, त्यसपछि केही टिप्स र ट्रिक्सहरू हामीले क्लासमा दिएका छौँ तिनीहरूलाई युज गरेर, त्यसपछि एलिमिनेसन मेथडको कुराहरू भए, त्यसपछि डाइमेन्सनल कसरी चेक गर्ने भन्ने कुरा हामीले सिकाएको छौँ, डाइमेन्सनल चेक गरेर हुनसक्छ। त्यसपछि चाहिँ एउटै नेचरको एन्सर छ कि अलिक फरक नेचरको एन्सर छ कि भन्ने खालका टिप्सहरू हामीले दिएका छौँ। त्यो अनुसार चाहिँ तपाईँहरूले एउटा गेस गर्न सक्नुहुन्छ, त्यसलाई हामी एजुकेटेड गेस भन्छौँ। त्यो भने चाहिँ ऱ्यान्डम गेस, तुक्का होइन कि तपाईँहरूले कहीँ सुनेको, देखेको, थाहा पाएको, दिएको टिप्स ट्रिक्सहरू युज गरेर गर्नेलाई चाहिँ हामी एजुकेटेड गेस भन्छौँ। त्यो एजुकेटेड गेसबाट पनि तपाईँहरूले 2-3वटा 4वटा जस्तो क्वेसन गर्नुपर्ने हुनसक्छ, त्यसलाई चाहिँ अलिकति बढी समय लाग्छ। र अर्को भने चाहिँ के हुन्छ त भन्दाखेरि सिल्ली मिस्टेक भन्छ। सिल्ली मिस्टेक भने चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले क्वेसन अघि देखेको जुन त्यो 35 देखि 40वटा सिम्पल क्वेसनहरू भनेर तपाईँहरूले त्यसलाई टिक त हान्नुभयो, तर के हुन्छ त भन्दाखेरि त्यस्ता मिस्टेक्सहरू हुन्छन् जुन चाहिँ तपाईँहरूले त्यतिखेरै पहिल्याउन सक्नुहुन्न, त्यतिखेरै भेट्न सक्नुहुन्न, तर त्यसलाई तपाईँले फेरि थोरोली पछि चेक गर्दाखेरि चाहिँ के हुन्छ त त्यतिखेर चाहिँ मिस्टेक्सहरू भेटेको हुन्छ, त्यसलाई हामी सिल्ली मिस्टेक्स भन्छौँ। त्यसलाई पनि केही समय दिएर हेर्नुपर्छ। र अहिले मैले भनेको कुराहरू चाहिँ के हो त भन्दाखेरि तपाईँले एन्सर थाहा पाउने बित्तिकै पछाडि गएर एन्सर सिटमा गएर टिक लाउने वा हाइलाइट गर्ने होइन कि मैले यसमा अघि सुशान्त सरले पनि भन्नुभएको थियो, तपाईँले क्वेसनमा सानो एउटा केही चिन्ह दिनुहोस्, जस्तै तपाईँहरूले त्यसलाई इजी क्वेसन वा 35 to 40 question जुन तपाईँको सजिलैसँग सल्भ भयो त्यसलाई तपाईँले मानौँ एमा हो भने एउटा सानो चिन्ह दिनुहोस्, ताकि पछि तपाईँले हाइलाइट गर्दाखेरि ए वानको एन्सर ए रहेछ भन्ने थाहा होस्। त्यसै गरी कन्फ्युजन छ भने सी भन्ने वा कुनै एउटा टर्म्स दिनुहोस् जसलाई चाहिँ के हुन्छ त तपाईँले सुरुमा 35-40वटा क्वेसन हेर्दै जाँदाखेरि जुनमा कन्फ्युजन हुन्छ त्यसलाई सी भन्नुहोस्, पछि आउने गरी छोड्नुहोस् त्यसलाई। त्यसै गरी एजुकेटेड गेस गर्नेलाई मानौँ ई गर्नु वा त्यसलाई बाँकी छ भने एउटा कुनै सिम्बल दिनुहोस् तपाईँहरूको सहजीकरणको अनुसार, त्यसपछि त्यसलाई पनि छोड्नुहोस्। र त्यो गरिसकेपछि तपाईँदेखि 40वटा क्वेसन तपाईँहरूले टिक हान्नुहुन्छ। अनि के गर्नुहोस् त भन्दाखेरि अघि जुन तपाईँले छोडेको कन्फ्युजन क्वेसन र एजुकेटेड गेस गर्नेवाला क्वेसन छ त्यसलाई चाहिँ फेरि अर्को 5 देखि 10 मिनट दिएर त्यसलाई फेरि तपाईँले रिभ्यू गर्नुहोस्। अनि त्यसलाई के कति मिलाउन सकिन्छ सकिन्न, त्यसमा अब गेस गर्न सकियो भने मानौँ 5वटामा 2-3वटा गेस गर्न सक्ने हुने अवस्था हुनसक्छ, 2-3वटा अझै पनि कुनै पनि हिन्टै छैन, तपाईँलाई थाहा नै छैन, सुनेकै छैन भने चाहिँ अब त्यसलाई छोड्ने कि टिक हान्ने भन्ने कुरा एकछिनपछि हामी छलफल गर्छौँ। त्यसलाई पनि एउटा केही सिम्बल दिएर राख्नुहोस्। अब यसरी गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको त्यति काम चाहिँ तपाईँले मिनिमम पनि 40 मिनट्स, 45 मिनट्स हुन्छ भने मिनिमम पनि 35 मिनट्ससम्ममा सक्नुपर्ने हुन्छ। यहाँ मैले स्लाइडमा देखाए अनुसार तपाईँले सुरुमा 20 मिनट जस्तो लाउनुहोस्, त्यसपछि अर्को 10 मिनट जस्तो गर्दाखेरि 30 मिनट भयो र बाँकी रहेको 5 मिनट जस्तो लाउँदाखेरि तपाईँको 35 मिनट भयो। त्यो 35 मिनटमा चाहिँ तपाईँले इजी क्वेसन, त्यसपछि आएर केही कन्फ्युजन भएको क्वेसनलाई सल्भ गरिसक्नुपर्ने हुन्छ र बाँकी रहेको 10 मिनटमा चाहिँ अघि जुन त्यो तपाईँले क्वेसन पेपरमा लगाएको सानसानो टिक छ त्यसको आधारमा चाहिँ तपाईँले गएर एन्सरमा एकदमै केयरफुल्ली है, 1 को छ भने 1, त्यही भएर हामीले यहाँ समय प्रशस्त दिएका छौँ 10 मिनट। अब तपाईँले अझै अगाडि सल्भ गर्न सक्नुहुन्छ भने 12 मिनट निकाल्न सक्नुहुन्छ, मिनिमम चाहिँ 10 मिनट निकाल्नुहोस्। त्यो गरिसकेपछि तपाईँको 1 को एन्सर ए हो भने गएर एमा हाइलाइट गर्ने, त्यसपछि त्यसको अर्कोको एन्सर सी हो भने फेरि अर्कोमा गएर गर्ने र एकदम ध्यान दिएर गर्ने है त। त्यो मिस्टेक भयो भने फेरि तपाईँहरूको सफलता टाढा हुन्छ, अर्कोचोटि प्रयास गर्नुपर्ने हुन्छ। त्यति कुरालाई ध्यान दिनुभयो र त्यही अनुसारको तपाईँहरूले समय म्यानेजमेन्ट गर्नुभयो भने तपाईँहरूलाई एक्जाममा समयको त्यति साह्रो व्यवस्थापनमा कुनै किसिमको टेन्सन लिनु पर्दैन। अब एलिमिनेसन टेक्निक्सको बारे अलिकति सुशान्त सरले पनि कुरा गरिसक्नुभयो। यसको बारे त हामीहरूले प्रायः जस्तो हाम्रो विकली अब्जेक्टिभ टेस्ट गर्दाखेरि नै हामीहरूले एलिमिनेसन टेक्निक्स धेरै नै लगाएर तपाईँहरूलाई सल्भ गर्दै पनि देखाइरहेको छौँ हामीले। यसमा के हुन्छ त भन्दाखेरि सामान्यतया एकदमै अनयुजुअल भ्यालु, जस्तै तपाईँको ब्रिकको पर्सेन्टेज सोध्यो भने 5, 10, 15, अर्को चाहिँ 30 वा 35 भनेर आयो भने जुन त्यो नर्मल ट्रेन्डभन्दा एकदमै अनयुजुअल खालको भ्यालु छ भने त्यसलाई सकेसम्म यो एन्सर हुँदैन होला भन्ने खालको अप्सनमा राख्नु पर्यो र त्यसलाई काट्नु पर्यो। र यदि अप्सन ए कुनै दुईवटा अप्सनमा चाहिँ सिमिलर खालको मिनिङ छ, मानौँ बीमा पनि त्यही कुरा भन्छ, सीमा पनि त्यही कुरा भन्छ र अल अफ the above भन्ने खालको अप्सन छैन भने चाहिँ यदि बी एन्सर हुन्छ भने सी पनि एन्सर हो वा सी एन्सर हुन्छ भने बी पनि एन्सर हो। त्यही भएको हुनाले त्यो अहिले एलिमिनेट गर्दाखेरि चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि क्वेसनले सोद्धाखेरि यदि बी र सी एन्सर हुने सम्भावना थियो भने त बी हुँदा सी पनि हुनु पर्यो, सी हुँदा बी पनि हुनु पर्यो। त्यही भएको हुनाले यो क्वेसनमा चाहिँ पक्कै दुईवटा एन्सर हुँदैन भन्ने हिसाबले चाहिँ त्यो जुनले सिमिलर मिनिङ दिन्छ त्यसलाई चाहिँ काट्ने र जुन युनिक एन्सर छ त्यतातिर चाहिँ जाँदाखेरि पनि के हुन्छ त झन्डै झन्डै तपाईँहरू 50-50 जस्तो अप्सनमा पुग्नुहुन्छ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यदि तपाईँहरूलाई दिएको अप्सनमा एबिसिडी मध्ये तपाईँहरूले त्यस्तो टर्म्स पाउनुभयो जुन चाहिँ हामीहरूले पढाउँदाखेरि डेफिनेसन वा कुनै टर्मको रूपमा हामीहरूले दिएका छैनौँ, त्यसपछि कुनै पनि भिडियोमा त्यस्तो कुरा गरिएको छैन, त्यसपछि तपाईँहरूले पढेको कुनै दिप्रसाद वा कुनै अब्जेक्टिभ बुक फलो गर्नुभएको छ भने त्यसमा पनि त्यो टर्म सुन्नुभएको छैन भने चाहिँ र तपाईँलाई केही पनि आउँदैन भने त्यो टर्मलाई काट्नुहोस् र तपाईँले जुन सुन्नुभएको छ त्यो हुन सक्ने सम्भावना चाहिँ के हुन्छ त बढी हुन्छ। यसरी नै हामीहरूले के हुन्छ त चार पाँचवटा त्यसमा हामीहरूले ध्यान दियौँ भने चाहिँ त्यसबाट हामीहरूले अप्सनहरू एलिमिनेट गर्न सक्छौँ। एउटा मात्रै अप्सन एलिमिनेट गर्न सक्नुभयो भने तिनवटा बाँकी हुन्छ, मिल्न सक्ने प्रोबाबिलिटी 1/3 भयो। अझै तपाईँहरूले 50-50 पुग्न सक्नुभयो भने त धेरै नै राम्रो। र यसरी एलिमिनेसन टेक्निक्सहरूको बारे चाहिँ हामीहरूले योभन्दा अगाडि नै पनि यहाँबाट जोडिनुभएका साथीहरूलाई थाहा छँदैछ, हामीहरूले यसबारे धेरै यसको बारे छलफल गरिसकेका छौँ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यदि तपाईँहरूलाई केही पनि आउँदैन भने के गर्ने, all of the above, none of the above खालका देखिनु भयो भने चाहिँ तपाईँहरूलाई एक्जाममा हामीले के सल्लाह दिन्छौँ त भन्दाखेरि सुरुमा सबै अप्सन पढ्ने, मजाले पढ्ने र पढिसकेपछि त्यहाँ कुनै कन्ट्राडिक्टरी जस्तो केस छ कि छैन, जस्तै कुनै पनि चिज एउटै चिज पर्पेन्डिकुलर पनि हुने प्यारलेल पनि हुने त्यस्तो केस त हुँदैन। त्यस्तो बेलामा यदि अल अफ the above दिएको छ भने एउटै चिज प्यारलेल र पर्पेन्डिकुलर नभएको हुनाले त्यो अल अफ the above भन्ने एन्सर सुरुमा काटिन्छ। हो, यस्तो खालको हामी कसरी काटिन्छ अल अफ the above भन्ने कुरा नै हामीहरूले हाम्रो भिडियोहरूमा चर्चा गरिसकेका छौँ। विकली टेस्टमा पनि हामीले प्रायः जस्तो प्रत्येकचोटि त्यस्ता क्वेसनहरू राखेर कसरी एलिमिनेट गर्ने भनेर नै हामीले देखाएका छौँ। के हुन्छ त भन्दाखेरि अल अफ the above आउने बित्तिकै तपाईँसँग दुईवटा सजिलो अप्सन हुन्छ। यदि कन्ट्राडिक्टरी एन्सर छ भने चाहिँ कहिले पनि all of the above answer हुँदैन। त्यतिखेर चाहिँ म्याक्सिमम चान्स के हुन्छ त जुन कन्ट्राडिक्टरी एन्सर छ त्यही नै हुन सक्ने सम्भावना हुन्छ। र यदि तपाईँले चारवटा अप्सन चेक गर्दाखेरि चाहिँ उस्ता उस्तै मिनिङ दिन्छ भने चाहिँ जहिले पनि एन्सर प्रायः जस्तो के हुन्छ त अल अफ the above हुन्छ। त्यही भएको हुनाले अल अफ the एबोभमा मिलाउन सक्ने सम्भावना एकदमै बढी हुन्छ। र अर्को चाहिँ नन अफ the एबोभमा हामीले पढाउँदाखेरि पनि भनेका छौँ, तपाईँहरूको अब्जेक्टिभ ट्राई गर्दाखेरि म्याक्सिमम् तपाईँले 6-7 वटा नै अब्जेक्टिभ बुक हेर्नुभयो भने पनि तपाईँहरूको म्याक्सिमम् 10 देखि 15वटा क्वेसन मात्रै नन अफ the above होला, त्यो बाहेक बाँकी कुनैको पनि answer none of the above छैन। त्यही भएको हुनाले यदि तपाईँहरूलाई अब्जेक्टिभ एन्सरमा एबिसिडी मध्ये कुनै एउटा अप्सनमा नन अफ the above छ भने चाहिँ र तपाईँले त्यो जुन नन अफ the above भएको एन्सर नोटिस गरेर पढ्नुहुन्छ त्यो बाहेकको क्वेसन जस्तो लाग्यो भने चाहिँ कहिले पनि नन अफ the above भन्ने एन्सर हुँदैन। त्यही भएको हुनाले तपाईँले नोटिस गरेको भन्दा फरक क्वेसन आयो र त्यसमा नन अफ the above देख्नुभयो भने नन अफ the above कहिले पनि एन्सर हुँदैन।
र बाँकी रहेको तिनवटा अप्सन मात्रै के हुन्छ त सम्भावित एन्सर हुन्छ। त्यसैले नन अफ the above आयो भने पनि खुसी हुनु पर्यो। म्याक्सिमम केसमा नन अफ the above भन्ने एन्सर हुँदैन। जुनको नन अफ the above भन्ने एन्सर हुन्छ त्यो भनेको 15-17 देखि 20वटा क्वेसन हो, जुन तपाईँले पढ्दाखेरि नै नोटिस गर्नुहोस् भनेर हामीले पटक पटक भिडियोमा भनेका छौँ। त्यो बाहेकका अरू क्वेसन छन् भने त्यसको answer none of the above हुँदैन, कहिले पनि none of the above tick नहान्ने। ल, यति भन्दै अब सरसर्ती मुख्य कुरा हामीहरूले अब रिस्क कसरी लिने भन्दाखेरि चाहिँ अघि सुशान्त सरले एकदम प्रष्ट मजाले बुझाएर भन्नुभयो। सामान्यतया प्रदेशको एक्जाममा सङ्घ जस्तो एकदमै धेरै टाइट र हाई कम्पिटिसन हुँदैन, सिट सङ्ख्या पनि बढी हुन्छ। त्यही भएको हुनाले तपाईँले के गर्ने त भन्दाखेरि लो रिस्क लिने। लो रिस्क भनेको कस्तो हो भन्दाखेरि यदि तपाईँको 42 43 जे 40 45 भन्दा एभरेजमा चाहिँ 42 43 भन्दा माथि मिलेको छ भने चाहिँ यदि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ वा तपाईँले 50-50को जस्तो अवस्थामा पुग्नुभयो वा 1/3मा पुग्नुभयो भने कुनै एउटालाई टिक हान्नुहोस्, नत्र भने तपाईँको अवस्था 45 भन्दा राम्रो मिलेको जस्तो तपाईँलाई कन्फिडेन्ट लागेको छ, यो त म यति त मिलेको हो भने तपाईँ आफैलाई कन्फिडेन्ट छ, त्यसमा सिल्ली मिस्टेकहरू एकदमै कम भएको छ वा छैन भन्ने जस्तो तपाईँलाई लाग्छ भने चाहिँ मेरो सल्लाह चाहिँ जुन नयाँ क्वेसन हुन्छ तपाईँलाई केही पनि हिन्ट छैन, कुनै एजुकेटेड गेस गर्न सकिएन, काट्न पनि सकिएन, केही गर्न सकिएन भने चाहिँ त्यस्तो दुई तिनवटा क्वेसनहरू छोडिदिँदाखेरि नै के हुन्छ त तपाईँ 0.4 मार्क्सको लिडमा हुनुहुन्छ क्या। त्यही भएको हुनाले र कम्पिटिसनमा के हुन्छ त तपाईँहरू अलिकति माथि हुनुहुन्छ। त्यही भएको हुनाले चाहिँ यदि तपाईँहरूको राम्रो सम्भावना मिलेको जस्तो छ भने चाहिँ धेरै रिस्क लिएर टिक नहान्नुहोस्। तर बाँकी छ अब 5-7वटै 10वटै जस्तो मिलाउन बाँकी छ, आउँदै आउँदैन भने चाहिँ के गर्नुहोस् त भन्दाखेरि सकेसम्म कुनै न कुनै टिक हानेरै आउनुहोस् भन्छु। र टिक हान्दाखेरि पनि अब त्यस्तो हार्ड एन्ड फास्ट रुल त होइन, बी र सीलाई चाहिँ टिक हान्नु भनेर म भन्छु र यसो सल्लाह दिन्छु। र यो बी र सीको चाहिँ त्यस्तो थम रुल छैन, यसो प्रोबाबिलिटी वा नर्मली तपाईँहरूलाई अब्जेक्टिभमा पनि तपाईँहरूलाई टिप्स दिँदाखेरि चाहिँ बी र सी अप्सनमा जानुहोस् भनेर भन्छ र ए र डीमा चाहिँ सकेसम्म नजानुहोस्। एउटा सानो अनुभव सुनाउँछु मेरो। मैले पुल्चोकको एक्जाम दिँदाखेरि चाहिँ हामीहरूलाई पिए पढ्दाखेरि पनि अप्सन चाहिँ सकेसम्म ए र डी चाहिँ नहान्नुहोस् है भन्नुहुन्थ्यो, तर हाम्रो ब्याचमा दिँदाखेरि चाहिँ फेरि प्रायः जस्तो एन्सर एमै आएको थियो क्या मेरो। अनि अब एन्सर ए भन्छ, अब हामीहरूलाई पढाउँदाखेरि जहिले पनि ए र डी सकेसम्म नहान्नु भनेर भने त आफ्नै एन्सर जहिले एमा आउँछ। अनि त्यसपछि ला यसपालि मेरो नाम निक्लिँदैन होला, जहिले एन्सर एमै गएको छ वा डीमा गएको छ, यस्तो साह्रो त नहुनुपर्ने, कतै मैले पो गल्ती गरेँ कि भनेर त्यस्तो फिलिङ आएको थियो। तर यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने एन्सर ए पनि हुनसक्छ, बी पनि हुनसक्छ, सबैको प्रोबाबिलिटी 25% नै हो। र पछि मैले ए नै हान्दाखेरि पनि नाम पनि निक्ल्यो होइन। के हो त भन्दाखेरि तपाईँलाई केही पनि आउँदैन, वर्स्ट केस अब केही न केही कि छोड्नु पऱ्यो कि हान्नु पऱ्यो भन्दाखेरि मात्रै बी र सी हो, नत्र भने तपाईँले एजुकेटेड गेस गर्ने, टिप्स गर्ने, एलिमिनेटेड लगाउँदा, डाइमेन्सनल होमोजिनिटी लगाउँदा कुनै न कुनै सपोर्टमा गर्छ भने चाहिँ त्यसमा जानु परि नै हाल्यो है त। ल, यति भन्दै अब सामान्यतया तपाईँहरूलाई तयारी गरेर बस्नुभएका साथीहरू, अझै एक्जामै आइसकेको साथीहरूलाई बेस्ट अफ लक, र बाँकी साथीहरूलाई पनि यो राम्रै यसबाट तयारी भयो होला र पछि तपाईँहरूलाई अनुभव पनि यसबाट तपाईँहरूले जे होस् गल्ती कम गर्नु होला भन्ने अपेक्षा राख्दै र बेस्ट अप्सनहरूलाई टिक हानेर केही गर्न सक्ने ठाउँमा तपाईँहरूको 5-7वटा जस्तो जहिले पनि नयाँ क्वेसन आउँछ, जतिसुकै 100% किताब हेरे पनि 5-7वटा जस्तो नयाँ क्वेसन आउँछ। त्यो नयाँ क्वेसन भनेको चाहिँ तपाईँले बुझेको भरमा र लगाउन सक्ने ट्रिक्सकै आधारमा हो। यति भन्दै तपाईँहरूलाई बेस्ट अफ लक। फेरि पनि म पनि त्यही भन्छु कि लेख्न र तपाईँहरूले क्वेसनमा सानसानो नोट गरेको एन्सर सार्दाखेरि वा त्यसमा साभार गर्दाखेरि त्यो पनि मिस्टेक नहोस्। दुईवटा कुरा, कि र यता एन्सर लेख्दाखेरि जहिले क्रस चेक गरिरहनुहोस्, त्यो दुईवटा मिस्टेक नगर्ने तरिकाले एक्जाम दिनुहोस्। अल the best. आशा छ सबैलाई पछि पछि भेट हुँदै जाला र फेरि पनि सबैलाई बेस्ट अफ लक भन्छु। यति भन्दै म यो फ्लोर चाहिँ अब बाँकी रवि सरलाई हस्तान्तरण गर्न चाहन्छु। अरू केही क्वेसन छन् भने साथीहरूले राख्दा हुन्छ।
धेरै धेरै धन्यवाद सर। म यहाँ साथीहरूले एक दुईवटा चाहिँ प्रश्नहरू गर्नुभएको छ, म यहाँनिर लिन चाहेँ। सर, अनलाइन कक्षा कसरी लिने भनेर चाहिँ सोध्नु भएको छ। अनलाइन कक्षा लिनको लागि चाहिँ हामीले यो च्याट बक्समा म्यासेजमा चाहिँ हामीले ओटिसको कन्ट्याक्ट नम्बर चाहिँ राखेका छौँ। हजुरहरूले चाहिँ त्यो कन्ट्याक्टमा चाहिँ सम्पर्क गरेर चाहिँ क्लासहरूको बारेमा बुझ्न सक्नुहुन्छ। र म अब ढिला नगरी आदरणीय सर रवि नेपाल सरलाई अबको कार्यक्रमको लागि यस फ्लोरलाई हस्तान्तरण गर्न चाहेँ sir. Ravi sir, welcome sir.
Thank you, thank you, thank you Krishna sir. ओटिसका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण विद्यार्थीहरू तथा हाम्रो सुशान्त सर, सुजन सरहरूलाई सबैलाई नमस्कार, गुड इभिनिङ। म रवि नेपाल, प्रायलाई चिरपरिचित नै छु।
हामीले आजको क्लास ओडिसी जुन राखेको छ, आजको हाम्रो सेसन चाहिँ प्योर के भन्दाखेरि एक्जामिनेसन आउँदैछ, एक्जामिनेसन आउँदै गर्दाखेरि चाहिँ हामी कुन तरिकाले चाहिँ हाम्रो होइन अगाडि बढ्ने, यो एउटा विस गर्नलाई, बेस्ट अफ लक विस गर्नलाई आयोजित कार्यक्रम भएकोले गर्दाखेरि सबै चाहिँ फर्स्टमा के भने फ्रेस मुडमा बस्नुपर्छ एक्जामिनेसन आउँदाखेरि। टेक्निकल एस्पेक्ट्सहरू भन्नुभएको छ हाम्रो सुशान्त सर, सुजन सरहरूले जुन कुराहरू गर्नुभयो, ताकि तपाईँहरूले कुनै पनि एक्जामिनेसन दिँदाखेरि चाहिँ सर्टन चिजहरू आफू क्यापेबल भए तापनि, आफूलाई इन्फर्मेसन नलेज भए तापनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जस्ट भनौँ न कुनै एउटा सिट अफ पेपर देखिरहनु भएको छ, यो अलिकति मेन्टल एस्पेक्ट है, कुनै एउटा सिट अफ पेपर देखिरहनु भएको छ तपाईँले, भनौँ कुनै एक्जामिनेसनमा प्रिपेयर गर्दाखेरि कसैले चाहिँ यो सुन्दाखेरि अलिकति उयो लाग्न सक्छ, तर यो यसको इम्प्याक्ट इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ तपाईँहरू प्लेन पेपरमा प्र्याक्टिस गरिरहनु भयो होला, कोही कोही चाहिँ तपाईँको होइन लाइन्स भएको पेपर्सहरूमा हिसाब गरिरहनु भयो होला वा प्रिपेयर गरिरहनु भएको होला, तर जब एक्जामिनेसनमा जानुहुन्छ कोही चाहिँ सिधै बुकबाट मात्रै गर्नुभएको हुनसक्छ। त्यो कतिको एक्सपिरियन्सहरू कस्तो हुन्छ भन्दाखेरि जस्ट त्यो पेपरको होइन सिम्सहरू, पेपरको तपाईँको कन्ट्रास्टहरू यताउता देख्दाखेरि पनि अनि अगाडिपट्टिको जुन सिट्सहरू हुन्छ त्यो देख्दाखेरि पनि आत्तिने खालको नेचर प्रायमा हुन्छ। अब यो मैले किन यसलाई भनिरहेको छु भन्दाखेरि चाहिँ होइन तपाईँहरू एक्जामिनेसन कतिले दिइसक्नु भयो होला, कति चाहिँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ होला होइन। भनेपछि फर्स्ट तपाईँहरूको के हुनु पऱ्यो भन्दाखेरि अलिकति हेड्सअप हुनु पऱ्यो। हेड्सअप चाहिँ के भन्दाखेरि हामीहरू एक्जामिनेसन दिँदाखेरि चाहिँ यो चिजहरू चाहिँ छ भन्ने जुन सरहरूले भन्नुभयो नि होइन। र अलिकति मैले करेक्ट सुशान्त सर, अलिक जुन त्यो हाम्रो ओएमआरको कुरा जुन थियो, सुशान्त सरले अघि जुन भन्नुभएको छ, तपाईँले नाम र त्यो ऊ लेख्दाखेरि चाहिँ तपाईँहरूको एन्सर लेख्नको लागि होइन, एन्सरमा सब एबिसिडीमा एउटा सब सर्टन रिजन्समा गोलो हुन्थ्यो, त्यो गोलो तपाईँले भर्नुपर्ने नाममा पनि एन्सरमा पनि। त्यो चाहिँ तपाईँहरूको यो प्रदेशमा पनि चाहिँ यो किनभने यो एकदम छिटो हुन्छ त्यो पेपर चेक गर्नलाई भन्ने हिसाबले स्ट्यान्डर्डाइज गर्न खोजेको हो। प्रदेशको स्ट्यान्डर्डाइज गर्ने कुराहरू थियो, तर रिसेन्ट डेभलपमेन्ट हामीलाई थाहा छैन भनेको रिसेन्टली चाहिँ यो बिचमा कोभिडहरू भयो, त्यो भएर अपडेट छैन। त्यो ओएमआर सिटहरू आयो भने सुशान्त सरले भने बमोजिम नै तपाईँले गर्नु होला। र यदि ओएमआर सिट आएन भने त सजिलो छँदैछ, एबिसिडीमा अब ए हो कि एन्सर बी हो कि लेख्न आफूले म्यानुअल्ली लेख्नुपर्ने नै हुनसक्छ। यदि ओएमआर सिट्स डेभलप भइसकेको रहेछ भने चाहिँ हाम्रो सुशान्त सरले भन्ने बमोजिम नै तपाईँले नाम पनि, तपाईँले नाम सपोज भनौँ न मेरो नाम रवि नेपाल हो भने मैले रवि नेपाल पनि लेख्छु र तपाईँ गोलो गोलो पनि लाउँछु एउटा चिज। अर्को चिज भनेको चाहिँ एन्सर मेरो एमा छ भने म एमा गोलो लाउँछु, सीमा छ भने सीमा गोलो लाउँछु होइन, त्यो भर्छु। र यदि त्यो छ भने ठिक छ, तर प्रदेशमा त्यो डेभलपमेन्ट भइसकेको छैन कि जस्तो लाग्छ, we are not aware of it. त्यो एउटा चिज चाहिँ याद गर्नु होला। म एउटा सानो सेयर गर्न चाहन्छु तपाईँहरूलाई एक दुईवटा कुराहरू चाहिँ। ओके, पहिलो चिज चाहिँ what to do ahead of examination day. मैले यसमा स्लाइड चाहिँ प्रिपेयर गरेको छैन, जस्तो हाम्रो सरहरूले अगाडि स्लाइडहरू सबै प्रिपेयर गरिसक्नु भएको भएर म जस्ट यसमा आइडियाहरू दिन चाहन्छु। हाम्रो टेक्निकल चिजहरू होइन, कसरी पढ्ने के पढ्ने कुराहरू त पढिसकेका छौँ, what is what पढिसकेका छौँ, तर एक्जामिनेसन डेको एक दुई दिन अगाडि के गर्ने त? आज 26 गते होइन, तपाईँहरूको सपोज 29 30 गते जुन एक्जामिनेसनहरू छ, हामी यो त्यसको होइन भनौँ न एक्जामिनेसनका लागि चाहिँ अब यो समयको उत्तरार्धतिर आइसकेका छौँ। आजको दिनसम्म सर तपाईँहरू सबैले सपोज रिभिजन गरिसक्नु भएको छ भने कतिको मोड के हुन्छ, आजसम्म रिभिजन सबैले भइसक्नु भएको हुन्छ, कतिले भोलि दुई दिनलाई रिभिजनको लागि राख्नु भएको होला, रिभिजनको लागि पनि पढ्दै जानुभयो र सपोज भोलि एक्जाम छ, आज के गर्ने होइन, आजको मेन्टल स्टेटस आफ्नो कसरी फ्रेस राख्ने, दुईवटा पोसिबिलिटिज। अब्जेक्टिभमा कसैले के गर्नुहुन्छ भन्दाखेरि आफूलाई जुन गाह्रो लागेको क्वेसन, यदि तपाईँहरूले क्वेसन्सहरू बनाएर राख्नु भएको हुनसक्छ नि त होइन, 50-60वटा 100 200वटा चाहिँ मलाई यो कन्फ्युजन छ, यो गाह्रो छ भन्ने कसैले प्रिपेयर गरेर राख्नु भएको छ भने त्यो हेरेर जानु होला। म चाहिँ के भन्छु, कतिको स्कुल अफ थट कस्तो हुन्छ भन्दाखेरि सब्जेक्टिभ जस्तो होइन यो। कतिको स्कुल अफ थट के हुन्छ भने म चाहिँ अब पढ्दै पढ्दैन, आज भयो म अब हेर्दै हेर्दिनँ भन्ने हुन्छ कतिको, किनभने आजसम्म मैले जे पढ्ने पढेँ म भोलिको लागि हेर्दिनँ भन्नुहुन्छ। म अब्जेक्टिभमा चाहिँ त्यो कन्सेप्ट चाहिँ नराख्नुहोस् नै भन्ने सजेसन दिन्छु है। भनेको हामी फ्रेस हुनुपर्छ, माइन्ड फ्रेस हुनुपर्छ, लेट नाइट बस्नु हुँदैन एक्जामिनेसन डेको अगाडिपट्टि, त्यो हो। तर त्यो हुँदाहुँदै सब्जेक्टिभ र अब्जेक्टिभमा के फरक छ भने सब्जेक्टिभ भनेको सपोज तपाईँलाई होइन what is an Apple भनेर सोध्यो भने तपाईँलाई थाहा छ नि त एप्पल भनेको यो हो भन्न सक्नुहुन्छ, एप्पलको होइन केमिकल कन्स्टिट्युएन्ट यो हुनसक्छ भनेर सब्जेक्टिभमा लेख्न सक्नुहुन्छ। तर अब्जेक्टिभ भनेको चाहिँ डिफ्रेन्ट सेट अफ क्वेसन्स हुँदाखेरि सर्टन लकमा पनि डिपेन्डेन्ट हुने भयो, हाम्रो लकको प्याटर्न पनि हुन्छ है कहिलेकाहीँ। त्यो भएको भएर चाहिँ सर एकचोटि हेर्ने भ्याइन्छ भने भनौँ तपाईँको एक्जाम 11 बजीदेखि छ भने बिहान 6 बजीतिर उठेर तपाईँले के गर्नुहोस् भन्दाखेरि सर एकचोटि थरोली हेर्ने चाहिँ होइन, सपोज तिन चारवटा पेज स्किप गर्दै भए पनि हेर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने लकको कुरा हो, मैले देखेको छु कतिपय कुराहरू लकी हुन सकिन्छ है कहिलेकाहीँ चाहिँ। त्यो भएको भएर एक्जामिनेसन डेको बिहानपट्टि चाहिँ फ्रेस दिमाग राख्ने, तर त्यो हुँदाहुँदै पनि किताब चाहिँ एकचोटि सर चाहिँ पल्टाउने, किताब पल्टाउँदै नपल्टाइकन जान्छु भन्ने कन्सेप्ट नराख्नु होला, त्यो एउटा चिज म भन्न चाहन्छु। अब्जेक्टिभ क्वेसन्समा रिस्क लिने कि नलिने सरहरूले भन्नुभयो होइन, अगाडिपट्टि सरहरूले पनि भन्नुभएको छ। रिस्कको कुरा कस्तो हो भन्दाखेरि यो चाहिँ हार्ड एन्ड फास्ट यही गर्नुपर्छ भन्ने कुराहरू हुँदैन, किनभने यो भनौँ न यो त सिरिज अफ पर्मुटेसनको कुरा हो। तपाईँहरू अब भनौँ न जुन प्रदेशमा दिँदै हुनुहुन्छ त्यसमा टोटल एक्जामिनेसनमा दिने पार्टिसिपेन्ट्सहरू के हुनुहुन्छ, कतिजना हुनुहुन्छ, त्यो एउटा थाहा पाउनुपर्छ तपाईँहरूले रिस्क लिने कि नलिने भन्ने चिजमा। तपाईँको यदि पार्टिसिपेन्ट्सहरू एकदमै धेरै हुनुहुन्छ भने चाहिँ तपाईँले यो एक्जामिनेसनमा नि अब मलाई यो एन्सर थाहा छैन, यो चाहिँ मलाई यो थाहा छैन तर यो होला कि भनेर टिक लाउने प्रोभाबिलिटी चाहिँ अलिक कम गर्नुहोस् भन्छु। यदि तपाईँसँग धेरै छन् एक्जामिनेसनमा दिने टोटल कन्टेस्टेन्ट्सहरू भने चाहिँ। यदि तर एक्जामिनेसनमा दिने धेरै मान्छेहरू छैनन् भने चाहिँ होइन, तपाईँसँग के लिबर्टी हुन्छ भन्दाखेरि चाहिँ भनौँ न तपाईँसँग पोसिबिलिटी हुन्छ, म रिस्क लिन सक्ने पोसिबिलिटी हुन्छ खास त्यो हो। किनभने हामीलाई थाहा छँदैछ तपाईँलाई होइन, अघि सुजन सरले भनिहाल्नुभयो, एउटा कुरा बिगार्नुभयो भने तपाईँ 2.4 मार्क्स ल्यागिङ हुनुहुन्छ। 2.4 मार्क्स भनेको ह्युज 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 हो, तपाईँलाई 0.4 मार्क्स भनेकै ह्युज हो क्या, जसले चाहिँ तपाईँको होइन साँच्चीकै म यो एन्सर मिलाउनु भयो, कोही चाहिँ अब म एक्सपिरियन्सलाई जान्छु, म आज यसपालि एक्सपिरियन्स दिन्छु अर्को पालिलाई दिन्छु भन्ने हुनुहुन्छ भने त्यो पार्टमा चाहिँ म यसमा रिस्कको बारेमा धेरै त्यो स्ट्रेस गर्न चाहन्न। तर जो चाहिँ अलिकति होइन 50मा सपोज 40 मार्क्स प्लसमा आउनुहुन्छ जस्तो लागेको छ भने चाहिँ रिस्क लिनको लागि तपाईँले दुईवटा चिज हेर्नु होला, एउटा चिज हेर्नु होला म भन्छु। टोटल तपाईँको एक्जामिनेसन दिने मान्छेहरू कति छन् त्यो थाहा पाउनुपर्छ। यदि तपाईँको टोटल एक्जामिनेसन दिने मान्छेहरू अलिकति धेरै छन् भने त्यो रिस्क नलिनु होला भन्ने म भन्छु तपाईँहरूलाई है। अलिकति आवेगमा नआइकन अलिकति आफूलाई संयमित बनाएर बस्नुपर्छ त्यस्तो बेसमा चाहिँ। तर यदि तपाईँको स्टुडेन्ट्सहरू कम छन् होइन, तपाईँलाई 40 प्लसमै 40 जति ल्याउँछु भन्ने छ, स्टुडेन्ट्स अलिकति कम छन् भने तपाईँले रिस्क लिनै पर्छ भन्छु। सो यो पर्मुटेसन कम्बिनेसनको कुराहरू हो, यो म्याथमेटिकल मोडल हो, यो सबै एक्जामिनेसन चेक गर्ने, तपाईँको मार्क्स कति मार्क्स अगाडि आउने कति मार्क्सले पछाडि आउने भन्ने चिज, नेगेटिभ मार्किङ भनेको त्यो हो होइन, तपाईँलाई थाहा छँदैछ। त्यही भएर मैले यही कुरा भने धेरै स्टुडेन्ट हुनुहुन्छ भने don't take risk, don't ever take risk. त्यो लकमा मात्रै विश्वास गर्ने होइन, यो मिलिहाल्छ होला भनेर लिने होइन। तपाईँले 40 प्लस ल्याउँदै हुनुहुन्छ स्टुडेन्ट्सहरू, एक्जामिनेसन दिने धेरै मान्छेहरू हुनुहुन्छ भने म तपाईँलाई जेन्युनली रिस्क नलिनुहोस् भनेर भन्छु। तर स्टुडेन्ट्स कम छन् भने रिस्क लिनु होला, रिस्क लिनै पर्छ, त्यो बटम लाइन हो। कस्तो कुनै क्वेसनहरू कस्तो हुन्छ भन्दाखेरि which of the following is true भन्ने हुन्छ है। क्वेसन्सहरूमा एउटा अप्सन हुन्छ एक्स इन्क्रिजेस भन्ने हुन्छ, एउटा अप्सन एक्स डिक्रिजेस हुन्छ, एउटा अप्सन चाहिँ तपाईँको एक्स रिमेन्स कन्सटेन्ट भन्ने हुन्छ, अर्को चाहिँ नन अफ the above भन्ने हुन्छ है। यो थिमेटिक क्वेसन हो है यो मेरो भनेको। तपाईँलाई नन अफ the above भन्नु सक्ने प्रोभाबिलिटी के छ यसमा भन्नुहोस् त? इन्क्रिज पनि नन अफ the above भन्नु खोजेको के हो? इन्क्रिज पनि हुँदैन भन्यो, डिक्रिज पनि हुँदैन भन्यो, कन्सटेन्ट पनि हुँदैन, त्यस्तो हुनसक्छ। कुनै चिज बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, कन्सटेन्ट पनि हुँदैन भन्ने चिज हुन्छ हुँदैन भनेपछि नन अफ the above त एन्सर हुनै सकेन नि त। यो क्वेसनको इम्प्याक्ट कहाँ कहाँ हुन्छ भन्दाखेरि यस्तो खालको क्वेसन्सको इम्प्याक्ट, यो चाहिँ तपाईँलाई मैले एउटा कन्सेप्ट दिन खोजेको, किन नन अफ the above त हुन सकेन नि त, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, कन्सटेन्ट पनि रहँदैन भन्ने कुरा त गर्न मिलेन नि त होइन। यस्तै चिजहरू अरूमा पनि आउन सक्छ होइन। तपाईँलाई कुनै सम्बन्धै नभएको चिजहरू पनि हुन्छ नि कहिले कन्भर्सनको लागि चाहिँ। तपाईँलाई सपोज यतापट्टि होइन स्ट्रक्चरल पार्टहरू हेर्दै हुनुहुन्छ, कहिलेकाहीँ त्यसमा चाहिँ तपाईँको होइन स्ट्रक्चरल पार्ट हेर्दै हुनुहुन्छ है, तपाईँ स्ट्रक्चरलमा चाहिँ सपोज बिमको कुराहरू हेर्दै हुनुहुन्छ, बिमको रिइन्फोर्समेन्ट डिटेल्सहरू हेर्दै हुनुहुन्छ, कहिलेकाहीँ तपाईँलाई सुन्दा उस्तो उस्तै लाग्न सक्ने होइन, तपाईँको यतापट्टि सोइलको सियर स्ट्रेन्थहरूसँग रिलेटेड क्वेसनहरू पनि त्यहाँ अप्सनमा हालिदिन सक्ला। त्यो स्ट्रक्चरल पार्ट छ होइन हामीसँग, तपाईँको बिममा हुन सक्ने, पिलरमा हुन सक्ने रिइन्फोर्समेन्ट डिटेलले तपाईँको यतापट्टि तपाईँको सियर स्ट्रेन्थ अल्टिमेटली त फाउन्डेसनमै स्ट्रेस जाने हो, त्योसँग रिलेटेड छ, तर त्यति धेरै डाइरेक्ट रिलेसनसिप नहुनसक्छ है। त्यो भएको भएर चाहिँ त्यस्तो खालको क्वेसन्सहरू पनि तपाईँले एलिमिनेसन गर्नु पऱ्यो। एलिमिनेसन कन्सेप्ट मैले अलिकति यसमा थोरै तपाईँलाई दिनु खोजेको, क्लासेसमा हामीले यस्तो डिटेल्स कुराहरू हेरेका छौँ। अघि सरले एउटा डाइमेन्सनल होमोजेनिटी कुराहरू पनि गर्नुभएको थियो होइन। डाइमेन्सनल होमोजेनिटी भनेको के हो? तपाईँलाई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको तपाईँको डाइमेन्सन मिल्नु पऱ्यो होइन, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन मिल्नु पऱ्यो। कहिलेकाहीँ तपाईँले डाइमेन्सनबाट चेक गर्नु पनि सक्नुहुन्छ। तपाईँलाई सपोज यो मैले एउटा क्वेसन के राखेको छु भने सर्फेस ओभरफ्लो रेट भनेर राखेको छु होइन। सर्फेस ओभरफ्लो रेट भनेको तपाईँलाई के छ थाहा छैन, you don't know nothing about surface overflow rate. Surface overflow rate भनेको के थाहा नहुँदा नहुँदै पनि एउटा type of sort of question मात्रै हालिदिएको मैले। क्वेसन दिएको छ suppose 10 litre per hour per meter square छ भनेर दियो होइन, 10 लिटर पर एक घन्टामा 1 स्क्वायर मिटर सर्फेस एरियामा 10 लिटर चाहिँ तपाईँको ओभरफ्लो रेट हुँदो रहेछ भनेर सोध्यो भने, र तपाईँलाई सर्फेस ओभरफ्लो रेटको चाहिँ तपाईँको होइन फर्मुला के हो भनेर सोध्यो भने चाहिँ what is SOR भन्दाखेरि हामीलाई के थाहा छ हेर्नुहोस् त, तपाईँलाई बी र एलको युनिट भनेको के हो? बी भनेको नि मिटर हो, एल भनेको नि तपाईँको के हो? मिटर हो होइन। भनेपछि एम इन्टु एम कति हुन्छ तपाईँको? मिटर स्क्वायर हुन्छ। माथिपट्टि डिस्चार्जको युनिट भनेको तपाईँको के हो? Meter cube per second होइन, पर तपाईँ के हो त? मिटर स्क्वायर आयो नि त होइन, meter cube per second per meter square आयो नि त। भनेपछि यही चिजलाई हेर्नुहोस्, युनिटको तपाईँको डाइमेन्सनल होमोजेनिटी कुरा अब लिटर मिटर क्युबमा छ होइन, तपाईँको लिटरमा लान सकिन्छ हजारले गुणा गरियो भने, आवर भनेको छ यहाँ सेकेन्ड छ मिटर स्क्वायरमा चाहिँ कन्सेप्ट त एउटै रहेछ नि त होइन। यो चिजहरू हेर्नुभयो भने सी डी बी र ईमा हेर्नुभयो भने यो युनिट आउँदैन क्या, भनेपछि तपाईँले केमा जानुपर्छ त? अप्सन एमा जान सकिन्छ। यो चाहिँ तपाईँको डाइमेन्सनल होमोजेनिटीको सानो तपाईँको एक्जाम्पल। तपाईँलाई केही पनि थाहा छैन तर डाइमेन्सनल होमोजेनिटीबाट पनि कहिले पनि हेर्न सकिन्छ। यस्तो चिजहरू केमा चाहिँ लाग्न सक्छ भन्दाखेरि यसमा भयो। त्यसपछि तपाईँलाई बेसिकली भनौँ न स्ट्रेस स्ट्रेनको कुराहरूमा होइन, स्ट्रेस र स्ट्रेनको भ्यालुहरूमा स्ट्रेस भनेको कति हुन्छ भनेर सोधिन्छ, कहिले काहीँ मिटरमा देला होइन, तपाईँलाई कहिले न्युटन पर मिटरमा देला, कहिले न्युटन पर मिटर स्क्वायरमा देला, कहिले तपाईँलाई केजिएफ पर सेन्टिमिटर स्क्वायरहरूमा देला होइन। यो चिजहरू चाहिँ तपाईँले डाइमेन्सनल पार्टहरू चाहिँ हेरेर त्यसलाई एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ। मैले यसमा बेसिकली तपाईँलाई भन्नु खोज्दैछु, तपाईँले मुड फ्रेस गरेर जानु होला इक्जाममा, तर जहिले पनि अब्जेक्टिभलाई चाहिँ अगाडिपट्टि हेरेको जस्तो सब्जेक्टिभको बिहेभियर नदिनुहोस्। लकलाई पनि विश्वास गर्नुपर्छ, त्यही भएर लकलाई पनि अलिकति हेल्प दिनको लागि चाहिँ जति पढ्नुभयो तपाईँले पढिसक्नु भएको छ, आजसम्म जति पढ्नुभयो पढ्नुभयो, भोलि र पर्सि जति पढ्नुहुन्छ पढ्नुहुन्छ होइन, तर लकलाई पनि अलिकति इम्पोर्टेन्स दिनुपर्छ अब्जेक्टिभमा। त्यही भएर चाहिँ बिहान उठेर चाहिँ म फ्रेस भएर जान्छु, म के पनि हेर्दिनँ भन्नु भन्नुहोस्, माइन्ड फ्रेस राख्नुहोस्, तर अलिअलि भनौँ न एक घन्टामा कति भ्याइन्छ त होइन, sir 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 हेर्नु, बरु एक दुईवटा पेज स्किप गर्ने क्या, दुईवटा पेज स्किप गर्ने, तर हेर्दै जानु होला। रिस्क लिने कुरामा मैले भनिहालेँ, टेक क्यालकुलेटेड रिस्क, जहिले पनि रिस्क क्यालकुलेटेड लिएर इन्जिनियर्सहरू भएपछि जे पनि क्यालकुलेटेड रिस्कको रूपमा लिनुपर्छ, अलिकति आफूले अलिकति विचार गर्नुपर्छ रिस्क लिने पार्टमा। त्यो भनिरहँदाखेरि होइन कतिको चाहिँ अब हुन्छ नि, म कतिले जोसले दिनुहुन्छ यो रिस्कको पार्ट एकदम, जसले 40+ मार्जिनमा आउनु भएको छ नि उहाँहरूले चाहिँ एकदम याद गर्नुपर्छ यो रिस्कको बारेमा चाहिँ, किनभने 2.4 मार्क्स ल्यागिङ भनेको तपाईँको उस्तै परे you will be out of the race होइन, त्यस्तो नि हुनसक्छ कहिलेकाहीँ। त्यो टोटल पार्टिसिपेन्ट कति हुनुहुन्छ त्यो हेर्नु होला। सबै भिडियोजहरू छ, सबै भिडियोजहरू एकचोटि होइन तपाईँहरूलाई जुन कन्फ्युजनमा राखेको छ लागेको छ त्यो भिडियोजहरू हेर्नुहोस् होला होइन, त्यो पार्टहरू हेर्नुहोस्। बुक्सहरूको पार्टमा क्वेसन्सहरूमा अब स्ट्रेस दिनुहोस्। तपाईँहरूलाई अब भिडियोजको थ्योरिटिकल पार्टभन्दा पनि इट्स यो अहिलेको टाइम भनेको तपाईँले सिधै एमसिक्यूमा जम्प गर्ने टाइम हो, त्यही भएर थ्योरीमा अलिअलि मात्रै टाइम दिनुहोस् कि कन्फ्युजन छ भने पनि तपाईँले सिधै एमसिक्यूमा जम्प गर्नुहोस् भन्ने म तपाईँहरूलाई शुभेच्छा दिन चाहन्छु। सबैजना उपस्थित हुनुभएको छ, जसको एक्जाम चाहिँ पर्सि सबैलाई बेस्ट अफ लक, जसको पछि छ उहाँहरूलाई पनि अहिलेदेखि नै बेस्ट अफ लक। लकले पनि साथ दियोस्, परिश्रमले पनि साथ दियोस्। कहिले पनि तपाईँलाई सर्टन चिजहरू कीहरू मिस्टेक गरेर चाहिँ तपाईँको होइन एक्जामिनेसनमा गलत भएको जस्तो नहोस्। त्यति भन्दै सबैलाई बेस्ट अफ लक भन्दै, ओटिसलाई धन्यवाद भन्दै, सम्पूर्ण सरहरूलाई धन्यवाद भन्दै मेरो कुरा यति नै राख्न चाहेँ। Thank you Krishna sir.
सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र आदरणीय गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद चाहिँ दिन चाहेँ मैले। पक्कै पनि आजको कार्यक्रमले तपाईँहरूको इक्जाममा चाहिँ एपियर हुँदै गर्दा यसले चाहिँ ऊर्जा प्रदान गर्नेछ भन्ने हामी ओटिस टिमले चाहिँ विश्वास लिएका छौँ। राम्रोसँग तयारी गर्नुहोला, राम्रोसँग चाहिँ गएर इक्जाममा चाहिँ सफल हुनुहोला। तपाईँलाई अग्रिम शुभकामनाका शब्दहरू चाहिँ व्यक्त गर्दै आजको समयको लागि धेरै धेरै धन्यवाद आदरणीय सर सुशान्त विष्ट, रवि नेपाल र सुजन निरौला सरलाई। र तपाईँ सम्पूर्णलाई तयारीको फेरि पनि एकदमै असीम शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ टुङ्गिएको चाहिँ व्यक्त गर्न चाहेँ। कार्यक्रमलाई चाहिँ यही टुङ्गिएको कुरा चाहिँ म तपाईँहरूको माझमा व्यक्त गर्न चाहेँ र सम्पूर्ण साथीहरू जसले हामीलाई फेसबुकबाट चाहिँ युट्युबबाट हेरिरहनु भएको छ, कतिपय साथीहरूलाई चाहिँ हामीले यहाँ जोड्न पनि सकेनौँ। आज यो जुमको मिटिङमा चाहिँ धेरैजना पार्टिसिपेन्ट्सहरू यो मिटिङको क्यापासिटीभन्दा पनि लगभग चाहिँ 70जना साथीहरू चाहिँ वेटिङ लिस्टमा बसिरहनु भएको थियो र उहाँहरूले चाहिँ छुटेका कुराहरू हाम्रो फेसबुकको पेजमा चाहिँ हामीले लाइभ राखेका छौँ। त्यसपछि यो भिडियोलाई चाहिँ हामीले युट्युबमा पनि राख्छौँ, त्यताबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।